Training organized by GSAN in association with OSGeo Nepal. So in this third session, we have our very own Kshitij Raj Sharma Dai, who is an accomplished open source geospatial developer and a dedicated product owner with a profound passion for advancing map data asset services. And currently he's serving as a key contributor to the HOT OSM. So yeah, the floor is yours, Kshitij Dai.
Thank you. Okay. Hold on. Perfect. A couple of questions to start with. Do you prefer me to have English as a preferred language, or will you prefer Nepali instead? Can anyone confirm?
नेपालीमै ठिक हुन्छ होला दाइ, अलि बढी बुझिन्छ।
नेपाली, नेपाली।
च्याटमा पनि नेपाली।
Okay, perfect. I'll go with the Nepali है त।
नेपाली।
पक्का है त, म एकचोटि स्क्रिन सेयर गर्छु। Okay. Can you confirm you can see my screen?
Yes, Dai.
Yes, perfect. Saroj, go ahead. Okay. Before starting है त, मलाई म दुई तिनवटा क्वेसन सोध्छु। क्वेसन एक चाहिँ को को चाहिँ डकरसँग फ्यामिलियर छौँ हामी? डकरसँग फ्यामिलियर भएकोहरूले एकचोटि कुडुङ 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 हात उठाउनु त। डकरसँग फ्यामिली कोही पनि हुनुहुन्न। ओके, डकर सुनेको मान्छेहरू को को हुनुहुन्छ? यसलाई यस्तो गरौँ न, सके डकर सुनेको, एटलिस्ट लाइक डकर भन्ने शब्द सुनेको कतिजना हुनुहुन्छ? ओके, एकजना आयुषले सुनेछ, दुई, ओके ओके, तिन चारजना छौँ जस्तो छ है त डकर सुनेको। गिट सुनेको कतिजना हुनुहुन्छ? गिट, गिटहब, एक, दुई, ओके, छजना, सात, keep raising hand. Okay, 7 out of 20 भनेपछि हामी सुरुबाटै जान्छौँ है त। Okay, you can lower your hands now. Let's start. Tata टा। सुरु गर्नुभन्दा पहिला मैले स्लाइड केही पनि बनाएको छैन, यो चाहिँ मेरो पहिलाको है। सुरुमा चाहिँ तर पढ्नुहोस्, तपाईँले मेरो स्लाइड देख्नुभएको छ छैन? मेरो स्क्रिन मुभ भए?
छैन दाइ।
छैन। Okay, give me a sec. Hello, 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 म अडिबल छु?
यस दाइ।
गरिदियो त एकचोटि।
Hello, hello, hello.
Hello, audible हुनुहुन्छ दाइ?
फेरि एकचोटि कोही बोल त।
हजुर दाइ।
बल्ल सुने। Okay, sorry for that. म फेरि एकचोटि स्क्रिन सेयर गर्छु है। मेरो स्क्रिन सेयर भयो?
भछ दाइ।
यस, हजुर दाइ।
Perfect, thank you. Sorry for the inconvenience. यहाँबाट सुरु गरौँ। म को हो भन्नेबाट म थोरै सुरु गर्छु, त्यसपछि अनि हामी अगाडि जान्छौँ है त। मेरो नाम क्षितिज राज शर्मा हो। म डब्लुआरसीकै पास आउट हो। म चाहिँ डिग्रीले जियोमेटिक्स इन्जिनियर हो र अहिले चाहिँ म ह्युमेनिटेरियन ओपन स्ट्रिट म्याप टिममा काम गर्छु। मेरो रोल चाहिँ product owner, map data access सर्भिसेसको म प्रोडक्ट ओनर हो। र मैले मेरो career as a geospatial developer start गरेको थिएँ। त्यसपछि म बिस्तारै लाइक ब्याकएन्ड इन्जिनियरिङतर्फ मोर फोकस्ड भएँ मेरो करियरमा र throughout my whole career phase I have been backend developer ever since. So मेरो रोल स्टिल प्रोडक्ट ओनर यो वर्षबाट चेन्ज भए तापनि I do a lot of backend stuffs. And basically, like, I love spatial data, and like you can see me as a guy who loves to code while loving spatial data. So basically, यो दुईटा डोमेनभित्र चाहिँ मेरो करियर चलिरहेको छ र म अर्को active open source geospatial developer पनि हो र अहिले रिसेन्ट हामीले ओएसजिओ नेपाल जुन इनिसिएसन लिएको छौँ, म यसको फाउन्डर र यसको एक्टिभ कन्ट्रिब्युटर पनि हो है त, इनिसिएटर भनौँ न, र यसको एक्टिभ कन्ट्रिब्युटर पनि हो। र along with that I do contribute in lots of other open source projects as well. र मलाई गिटहबमा भेटाउन सक्नुहुन्छ र मलाई चाहिँ लिङ्कडिनमा पनि भेटाउन सक्नुहुन्छ, but I am very inactive in LinkedIn र मलाई बेस्ट वे रिच आउट गर्ने भनेको चाहिँ मोस्टली इन गिटहब अथवा चाहिँ डिस्कर्ड र ओएसजिओ नेपालको च्यानलमा चाहिँ म लाइक यताउति भइरहेको हुन्छु। Anyway, like this is about me. You can also reach out to me through email. यतापट्टिको चाहिँ मेरो अफिसियल इमेल हो जुन अफिसमा म युज गर्छु र यतापट्टिको चाहिँ म यो जिसानको कार्यक्रम भएकोले I am also sharing my personal email, so you can drop me personal email as well. यो फोटोमा देखेको आधा म हो र पुरै म चाहिँ यहीँ छु होइन। अब सुरु गरौँ है त। र यस सेसनलाई चाहिँ म एज अ लाइक प्रेजेन्टेसन भन्दा पनि एज अ इन्टरेक्टिभ वर्कसपको रूपमा अगाडि लैजान्छु, so that feel free to open your mic, turn on your camera, अथवा चाहिँ if you are not comfortable with turning on your camera, that is also okay, but yeah, feel free to open your mic or drop anything on your chat. I can see your chat while I'm presenting, so त्यहाँबाट सुरु गरौँ है त, किनभने यो वर्कसप हो र यसलाई जति अगाडिसम्म लान सकिन्छ। हजुर आयुष, आयुषको ह्यान्ड रेज रहेछ।
त्यो अघि नै गरेको थिएँ, बिर्सेरहेछु।
ओके, नो वरिज है त। I am assuming मेरो गिटहब पेज देखिरहेको छ है, तलमाथि नि भइरहेछ नि होइन?
Okay, perfect. म एउटा लिङ्क सेयर गर्छु। माइक चाहिँ मजाले ओपन गरेर बोलौँ है, सेसनलाई इन्टरेक्टिभ बनाऊ, किनभने वर्कसप हो। यो गिटहबको लिङ्क हो, यो गिटहबको लिङ्कमा क्लिक गरौँ। धेरैजना गिटसँग फ्यामिलियर नहुनु रहेछ र डकरसँग पनि फ्यामिलियर हुनुहुन्न चाहिँ I will try to overcome that challenge. Let's start with this one first. सबैभन्दा पहिला चाहिँ मैले के गरेको छु भन्दाखेरि मैले आज दिनभरि लाएर यो बनाएको छु होइन। यसलाई चाहिँ अलिकति प्रोडक्टिभ बनाउनलाई चाहिँ कसरी बनाउन सकिन्छ भन्दा चाहिँ मैले यहाँ प्रत्येक स्टेप इन केस लाइक मैले भनेको केही मिस गर्यो भोलि पर्सि चाहिँ यसलाई फलोअप गर्नको लागि ल्या दाइले त के कमान्ड हानेथ्यो हानेथ्यो बिर्सेँ मैले त भन्ने नहोस्। र अर्को भनेको चाहिँ लाइक अहिले म लिङ्कहरू सेयर गर्छु र भोलि पर्सि नहराओस् त्यो भन्ने हिसाबले चाहिँ म यो गिटहब रिपो बनाइदिएको छु। यो गिटहब रिपो पछि ओएसजिओ नेपालको वेबसाइटमा पनि लिङ्क हुन्छ, so that it won't go away है त। अब त्यो भएर यसमा लाइक कुनै लिङ्कहरूमा एकदम कसियसली हेरिराख्नु पर्दैन। सबैभन्दा पहिला चाहिँ के गरौँ भन्दा डकर चाहिँ इन्स्टल गर सबैले। अब यस्तो छ, यसमा चाहिँ पोस्टग्रेसएसक्यूएल अथवा पोस्टजिआइएस हामीले पढ्दै गर्दा सिक्दै गर्दाखेरि चाहिँ त्यो इन्स्टल गर्न कतिजनासँग विन्डोज बाहेक अरू अपरेटिङ सिस्टम छ? हात एकचोटि उठाउँदा ल। विन्डोज नभएकोहरू, विन्डोज भएकोले उठाउनु पर्दैन, विन्डोज नभएको। आयुष भाइसँग विन्डोज नरहेछ, okay. Ayush Adhikari, okay. Who else? कुन अपरेटिङ सिस्टम छ हात उठाएको मान्छेहरूसँग?
म्याक छ दाइ।
म्याक छ, ओके। अर्को पनि म्याक छ, ल ठिक छ, दुईजना म्याक रहेछन्, अरू सबै विन्डोज हो नि होइन। विन्डोजमा चाहिँ इन्स्टल गर्न एकदम गाह्रो हुन्छ यो। मेनली चाहिँ जस्तै पोस्टग्रेस धेरै सजिलै इन्स्टल हुन्छ, गिटहरू पनि इन्स्टल हुन्छ, तर जस्तै पोस्टजिआइएस इन्स्टल गर्नु पऱ्यो अलि पछि। अब कतिजना फोर्थ इयरको छ मलाई थाहा छैन यहाँ, तर पछि जिडालहरू चलाउनु पऱ्यो, त्यसपछि अनि लाइक अरू जियोस्पेसियल लाइब्रेरिजहरू चलाउनु पऱ्यो भने चाहिँ it will be little bit of issue while installing. त्यसको लागि ओभरकम गर्ने टन्नै सोल्युसनहरू छन्, जस्तै एनाकोन्डा चलाउन सकिन्छ, एनाकोन्डा एकदम बेस्ट हुन्छ विन्डोजको लागि होइन। If not, Docker is very good option, किनभने डकर सिक्नु पनि जरुरी छ। यदि लाइक प्रोग्रामिङ क्षेत्रमा हल्का फुल्का नयाँ के भन्छ फुट राख्दैछौ भने डकर एकदम सजिलो हो र डकर सबैभन्दा एफिसियन्ट पनि छ। That's why म चाहिँ अब सुरु गर्दा डकरबाटै सुरु गरिदिन्छु है त, सो that like एकैचोटि भओस्, यो डकर पनि यहीँ हुन्छ, गिट पनि हुन्छ, पोस्टग्रेस पनि यहीँ हुन्छ। यहाँ एउटा लिङ्क छ डकर भन्ने, यसमा क्लिक गर अनि गिट भन्ने छ, दुईवटा प्रि रिक्वेस्ट मैले यहाँ राखेको छु। यो डकर चाहिँ तिमीसँग जुन अपरेटिङ सिस्टम छ, म्याकवालाले म्याकबाट इन्स्टल गर, विन्डोजवालाले विन्डोजबाट इन्स्टल गर, लिनक्स छैन भने ठिकै छ। र गिटमा पनि please perform the similar step. यो गिट र डकर चाहिँ इन्स्टल गर त। While we are doing so, PostgreSQL install भएको कतिजना छौ? एकचोटि हात उठाउ त। एकजनाको इन्स्टल छ, ओके। भनेपछि हामीसँग एकजनासँग मात्रै पोस्टग्रेस छ, पर्फेक्ट, नो वरिज। त्यो पनि इन्स्टल गर्छौँ हामी, तर त्यो मैले सबै डकरमा हालिदिएको छु। यो इन्स्टल गरौँ त पहिला डकर र Git. You can lower your hands now, thank you for that. Docker र गिट इन्स्टल गर। त्यतिन्जेल जतिन्जेलसम्म डकर र गिट इन्स्टल गर्छौ त्यतिन्जेलसम्म चाहिँ म दुई चारवटा कुरा सेयर गरिदिन्छु है त। जस्तै डकर भनेको के हो? डकर भनेको चाहिँ के हो भन्दाखेरि डकर भनेको एउटा सिमुलेटेड एक्सपिरियन्स हो। भन्न खोजेको डकरले चाहिँ जस्तै डकरमा तिमीले उबुन्टु चलाउन मिल्छ, डकरमा लिनक्स चलाउन मिल्छ। डकरले एउटा कन्टेनराइज्ड सर्भिस प्रोभाइड गर्छ मान्छेहरूलाई। भन्न खोजेको चाहिँ जस्तै अब आइसोलेटेड इन्फर्मेसन कि तिम्रो मसिनमा जुन स्पेक छ, जो कसैको आइओएस होला, कतै कसैको म्याक होला, जेसुकै होस्, तर अब जस्तै पहिला पहिला लाइक एउटा मिम आउँथ्यो नि, प्रोग्रामिङ मिम, जस्तै यो कोड मेरो ल्यापटपमा त चल्दै थियो, त तिम्रो ल्यापटपमा किन चलेन भन्छ नि होइन। सो त्यस्तो खाले प्रब्लमहरू ओभरकम गर्नको लागि सबैको एउटै खाले डेभ इन्भाइरोमेन्ट होस् भन्ने हिसाबले चाहिँ डकर इन्ट्रोड्युस भएको हो। भनेको डकर र गिट दुइटै इन्स्टल गर्ने। हजुर, डकर र गिट दुवै इन्स्टल गर।
सो डकरले चाहिँ कन्टेनर बेसिसमा काम गर्छ। जब म कन्टेनर बेसिसमा काम गर्छ भन्छु, म के भन्न खोजेको भन्दा चाहिँ है त, डकर इन्स्टल गर्दै गर। डकर इन्स्टल भएकोहरूले हात उठाउ त। डकर र गिट दुवै इन्स्टल भएकोहरूले यहाँ आएर हात उठाउ है। एकजनाको इन्स्टल भयो। ओके, यो धेरै समय त लाग्नु नपर्ने। ओके, मेरो अर्को स्क्रिन देखेको छ?
देखिएछ दाइ।
ओके, म अब डकर बुझाउँछु है त। जस्तै तिमीसँग एकजना मान्छेसँग यहाँ म्याक छ हो, एकजना मान्छेसँग यहाँ के होला, विन्डोज होला अथवा केही होला। डकरले कसरी काम गर्छ भन्दाखेरि चाहिँ डकरले एउटा कन्टेनर बनाउँछ जुन चाहिँ totally simulate, like totally separate. तिम्रो म्याकमा तिमीले डकर इन्स्टल गर, विन्डोजमा इन्स्टल गर, लिनक्समा इन्स्टल गर, यसले एउटा सेपरेट इन्भाइरोमेन्ट बनाउँछ आफूलाई, सो that यसको इन्जिन रन हुन सकोस्। जस्तै यो तिम्रो ओभरअल ल्यापटप भयो होइन, यो ओभरअल ल्यापटप भयो, यो चाहिँ तिम्रो जस्तै ल्यापटप ओएस भयो होइन त, यो ओभरअल ओएस भयो। अब यो ओभरअल ओएसमा फर इक्जाम्पल तिमीले यहाँ के इन्स्टल गरौला, क्रोम इन्स्टल गरौला। त्यसपछि अब अझ अघि एकजनाले भन्नुभयो नि पोस्टग्रेस इन्स्टल गरेको छु मैले भनेर, पोस्टग्रेस एसक्यूएल इन्स्टल गरौला। फरक फरक एप्लिकेसनहरू तिम्रो यो ल्यापटपको ओएसमा इन्स्टल हुन्छ भने डकरले कसरी काम गर्छ भने यो जुन ब्लू वाला बक्स छ, यो ब्लू बक्सलाई चाहिँ डकर मान तिमी हो। यो डकरले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ डकर एउटा आफ्नो इन्भाइरोमेन्ट बनाएर तिम्रो ल्यापटपमा बसिदिन्छ र यो भित्र तिम्रो जति पनि एप्लिकेसनहरू छन् नि, पहिला पहिला अब गेम खेल्ने मान्छेहरूले ब्लु स्ट्याकहरू त्यो भर्चुअल बक्सहरू चलाएको होला नि एन्ड्रोइडको गेमहरू खेल्नेलाई होइन हो, यो लगभग लगभग त्यस्तै त्यस्तै हो। यसले एउटा भर्चुअल इन्भाइरोमेन्टै बनाइदिन्छ तिम्रो ल्यापटपमा। र यो चाहिँ जस्तै डकरमा इन्स्टल भएको एप्लिकेसन्सहरू तिम्रो आउटसाइड अफ ल्यापटप चाहिँ लाइक अरू एप्लिकेसनहरूबाट एक्सेस गर्नको लागि चाहिँ नेटवर्कहरू बनाउनु पर्छ। यो कन्सेप्ट चाहिँ तिमीले बुझ्नु पर्यो, अनि पछि बल्ल डकरको कन्सेप्ट बुझ्छौ है। भन्न खोजेको डकरले के बनाउँदो रहेछ, एउटा भर्चुअल इन्भाइरोमेन्ट जस्तो बनाउँदो रहेछ र यो भित्र तिमीले जे पनि रन गराउन सक्छौ। जस्तै यसमा तिमीले अब उबुन्टु रन गराइदिन सक्छौ। उबुन्टुको एउटा स्पेसिफिक भर्जन 18.01 भर्जनमा पाइथन चाहिँ 3 एउटा यो क्लस्टरमा इन्स्टल गर्न सक्छौ तिमीले। यो क्लस्टरमा चाहिँ फेरि तिमीले उबुन्टुको होइन, यो उबुन्टुको चाहिँ 20.3 होइन, अनि त्यसपछि पाइथन 2 इन्स्टल गर्न सक्छौ के। तिमीले यसरी फरक फरक क्लस्टरहरूमा फरक फरक सर्भिसेसहरू इन्स्टल गर्न सक्छौ र एक अर्कासँग यिनीहरू इन्डिपेन्डेन्ट हुन्छन्, एउटाले अर्कोलाई केही एफेक्ट गर्दैन। जस्तै अब तिम्रो ल्यापटपमा चाहिँ के हुन्छ, जस्तै पोस्टग्रेस इन्स्टल गर्यौ अनि फेरि यहाँ अर्को पोस्टग्रेस इन्स्टल गर्न मिल्दैन नि, यहाँ पोस्टग्रेस 12 भन्ने भर्जन इन्स्टल गर्यो भने यहाँ पोस्टग्रेस 10 इन्स्टल गर्न मिल्दैन, किनभने यहाँ पुरानो पोस्टग्रेस छ भनिदिन्छ। जस्तै आर्कजिआइएसहरू चलाउँछौ भने तिमीहरूले पाइथन 2.0 पहिल्यै हुन्छ, अनि फेरि तिमीलाई पाइथन इन्स्टल गर्न खोज्यौ भने त्यसले कन्फ्लिक्टहरू ल्याउँछ नि। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, किनभने चाहिँ डकरले जहिले पनि आइसोलेटेड इन्भाइरोमेन्टमा काम गर्छ। त्यसो भए डकर हेभी हुन्छ त? डकर स्लाइटली हेभी हुनसक्छ, लिटल बिट हेभी हुन्छ, तर डिपेन्ड। डकरले त्यही भएर इमेजको कन्सेप्ट युज गर्छ क्या। यस्ता यस जुन सिम्पल सिम्पल मैले राता पोइन्टहरू देखाएँ, यिनलाई चाहिँ के भनिन्छ भने क्लस्टर भनिन्छ है। डिफ्रेन्ट क्लस्टर हुन्छ र यो क्लस्टर चाहिँ कन्टेनर्स, इच क्लस्टरमा फरक फरक कन्टेनर हुन्छ। एउटा कन्टेनर किन कन्टेनर भनेको यसलाई भन्दाखेरि चाहिँ कन्टेनरभित्र सामान राख्यो भने सेफ हुन्छ नि, त्यहाँ आइसोलेट गर्नु मिल्यो नि, एउटा कन्टेनरमा एउटालाई थुनेर राख, अर्को कन्टेनरमा अर्कोलाई थुनेर राख, फरक फरक इन्भाइरोमेन्ट भएन, तर थुन्न त भएन, तर जे होस् इक्जाम्पल दिएको मैले होइन। त्यसरी चाहिँ लाइक त्यसलाई कन्टेनर्स भन्छ क्या।
र डकरमा पनि कन्टेनर हुन्छ। एउटा कन्टेनरमा तिमी उबुन्टु राख, अर्को कन्टेनरमा तिमी लाइक डेबियन राख, अर्को कन्टेनरमा तिमी काली राख, फरक फरक कन्टेनरहरूमा राख्न मिल्छ। र प्रत्येक एप्लिकेसनहरू जस्तै पोस्टग्रेसको पनि आफ्नै इमेज छ, त्यसलाई इमेज भन्छ कि, यो इमेजलाई लिएर आएर कन्टेनरभित्र राख्ने। पोस्टग्रेसको आफ्नो इमेज छ, अरू एप्लिकेसनहरूको आफ्नो इमेज हुन्छ र यसलाई भनिन्छ डकर। डकरको बारेमा फर्दर हाम्रो ओएसजिओ नेपालमा एउटा इभेन्ट पनि छ, हट ओएसएमबाट अर्गनाइज गरेको। त्यसको बारे यसको बारेमा लाइक फर्दर जान्न मन छ र बेसिकबाट नै सुरु गर्छौँ हामीले त्यहाँ, त्यो जान्न मन छ भने चाहिँ त्यो इभेन्ट पनि जोइन हुनु है। त्यो चाहिँ ओएसजिओ नेपालको गुगल ग्रुपमा मैले पठाएको हुँला, पठाएको छैन भने चाहिँ म फेरि ड्रप गरिदिउँला। अहिलेलाई चाहिँ म यति बेसिकबाट स्टार्ट गरेँ है त डकरलाई। सो गिट भनेको के हो? अब गिट भनेको चाहिँ के हो भन्दाखेरि गिटलाई चाहिँ तिमीले के भन भन्दाखेरि चाहिँ गिट भनेको कोलाबोरेटिभ वे अफ कन्ट्रिब्युटिङ होइन, अथवा यसलाई चाहिँ के पनि भन्न सक्छौ भन्दाखेरि चाहिँ सेयरिङ कोड होइन। गिटलाई तिमी के भन भन्दाखेरि सबैले ड्राइभ चलाएको छ कि छैन? गुगल ड्राइभ छ नि। गिट भनेको चाहिँ तिम्रो गुगल ड्राइभ जस्तै हो, तर गुगल ड्राइभमा तिमीले पर्सनल फाइलहरू सेभ गर्छौ। यसमा गिटमा चाहिँ तिमी के गर्छौ भन्दा कोडहरू सेभ गर्छौ। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ गिट चाहिँ केमा एक्सल गर्छ भन्दाखेरि जस्तै एक्स लाइक हुन्छ नि 100जना मान्छेहरूले एउटै प्रोजेक्टमा काम गर्नु पर्यो भने चाहिँ प्रत्येकलाई फरक फरक फाइल त दिएर टेन्सन हुन्छ नि त। अब फाइल कुनले कुन चेन्ज गर्यो, कुनले कस्तो चेन्ज गर्यो थाहा नै हुँदैन, कोलाबोरेटिभ गर्न सकिँदैन। त्यो भएको हुनाले गिटको कन्सेप्ट आएको हो कि गिटले चाहिँ के गर्न सक्छ भन्दाखेरि 100जना मान्छेलाई एफिसियन्टली म्यानेज गर्न सक्छ एउटै कोड बेसमा काम गर्नुको लागि। जस्तै त्यही भएर पुल रिक्वेस्टहरू कतिजनाले पहिला ओएसजिओ नेपालको त्यो बेसिक हामीले अघिल्लो कोडिङ पार्टीको गोल जोइन गर्यो, त्यसमा हामीले गिट सिकाएको थियौँ नि, ठ्याक्कै यो त्यही गिट नै हो। गिटले के गर्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई कोलाबोरेटिभ रूपले तिनीहरूको हिस्ट्री मेन्टेन गर्नको लागि, यो लाइक प्रोजेक्टलाई सस्टेन गराउनको लागि गिटले एकदम फरक सहयोग गर्छ। र अहिले मैले गिट किन भन्दैछु ऊ छ भन्दाखेरि चाहिँ जस्तै मैले अहिले गिटबाट केही डाटाहरू सेयर गरेँ भने कसैलाई मेरो कोडहरू सेयर गरेँ अथवा कसरी गर्ने कमान्डहरू सेयर गरेँ भने त्यो तिमीहरूले पनि युज गर्न मिल्छ र त्यसमा अझ अरू मान्छेहरूले पनि युज गर्न मिल्छ। र गिट चाहिँ अचेल एफिसियन्ट वे अफ सेयरिङ पनि भएको छ। तर मेन पर्पोज गिटको के थियो पहिला भन्दा चाहिँ efficient way of managing multiple collaborative पिपलहरू र म्यानेजिङ डिफ्रेन्ट फाइल भर्जनहरू, सेम लाइक डकुमेन्टको डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सहरू म्यानेज गर्न चाहिँ गिट सुरु गरेको है त। यो चाहिँ गिटको र डकरको मैले एउटा बेसिक के हो यो भनेर चाहिँ जस्ट सिकाउन खोजेको है त। ओके, ल त्यसो भए चाहिँ अब डकर र गिट दुइटै इन्स्टल गरेकोले एकचोटि ट्वाक्क हात उठाउनु ल। कसैलाई इस्यु आएको छ? ओके, दुईजनाको इन्स्टल भयो।
दाइ, मेरोमा डकर इन्जिन स्टप भनेको छ त, इन्स्टल गरेपछि।
के भनेको छ अरे फेरि भन एकचोटि?
डकर इन्जिन स्टप भन्यो खोल्दाखेरि।
डकर इन्जिन स्टप भन्यो। त्यसो भए डकरलाई क्लोज गर, लाइक तिमी विन्डोजमा छौ भने कन्ट्रोल सिफ्ट ESC हान, त्यहाँ डकरको इन्जिन रन भइरह होला, त्यसलाई क्लिक गरेर स्टप गर अनि फेरि रिस्टार्ट गर। यदि त्यसले सल्भ गरेन प्रब्लम भने चाहिँ ल्यापटप रिस्टार्ट गरेर आऊ अनि चल्छ त्यो।
ल्यापटप त रिस्टार्ट गरेको दाइ अघि नै यो।
ओके, डकर इन्स्टल गरेपछि रिस्टार्ट गर्यो?
हजुर त एकचोटि ट्राई नै गरेको अनि त्यही स्टप भनेपछि रिस्टार्ट पनि गरेको।
ए ओके, अनि अझै पनि स्टप भनिरह?
अहिले खोल्दाखेरि डेस्कटप खोल्दाखेरि फेरि त्यही आइरहेछ, खुल्छ अनि इन्जिन स्टप भनेर मेसेज पपअप गर्छ अनि अफ हुन्छ।
ओके, अरूको पनि यस्तै इस्यु छ? ओके, दुईजनाको डकर इन्स्टल भएछ, गिट पनि दुईजनाको इन्स्टल भएछ। अरू कसको यस्तो इस्यु छ भन त? ओके, तिनजनाको इन्स्टल भएछ।
विशाल भाइ, तिम्रो स्क्रिन सेयर गरेर मलाई प्रब्लम देखाउन।
हस्। सेयर भयो यसलाई।
आएको चाहिँ छैन।
भयो अहिले?
अझै पनि भएको छैन। ओके, जो जसले पनि लेट जोइन गर्नुभएको छ, डकर र गिट इन्स्टल गरौँ है त। ओके, स्क्रिन देखेको छ विशाल भाइ? तर तिम्रो माइक चाहिँ अफ छ जस्तो छ है। ओके, अब डकर देखाउ त मलाई।
समथिङ वेन्ट रङ देख्नुभयो त?
अह, ब्राउजर मात्र देखेछ। बल्ल पुरै स्क्रिन सेयर भयो जस्तो छ।
देख्यो त अहिले?
हजुर।
फिनिस गरेँ होइन, यस गर्छु। अहिले चाहिँ आउँछ पप भएर। समथिङ वेन्ट रङ, क्विट भन्यो।
ओके, तिमीसँग WSL install छ?
WS मिन्जी।
WSL भन्ने छ एउटा भर्खर ल, युज रिकमेन्डेड उ त्यो।
WSL।
हजुर, WSL भन्ने हुन्छ एउटा है। पख पख, तिम्रो एप स्टोरमा जाऊ। तिमीसँग पिजी एडमिन र पोस्टग्रेस पहिल्यै छ हो?
हजुर दाइ।
तिमीसँग पिजी एडमिन र पोस्टग्रेस पहिल्यै छ?
खोइ दाइ, फेरि भन्नु दाइ, सुनेन।
तिमीसँग पिजी एडमिन र पोस्टग्रेस पहिल्यै छ? ऊ त्यो पिजी एडमिन 4 छ नि।
छ दाइ। पिजी एडमिन र त्यो छ, इन्स्टल गरेँ।
अनि यसभित्र पोस्टग्रेस कनेक्ट गर्न मिल्छ कि मिल्दैन?
हजुर।
ओपन गर।
खोइ म जान्दैन त्यो गर्न दाइ।
ए ओके, पिजी एडमिन चाहिँ इन्स्टल गर्यौ तिमीले?
पिजी एडमिन SQL उस छ कमान्ड, त्यही भन्नुपर्छ कि डायल रङ। मेलमा त्यही आयो।
ए ल, ठिक छ, ठिक छ। त्यसो भए यसबाट पनि गर्न मिल्छ, तिमीले यहीबाट गर होला है त। अहिले डकर डिबग गर्न लागिनँ म।
ए हुन्छ, त्यसो भए छोडिदिनु डकरलाई दाइ।
अहिले डकर इन्स्टल नगर, तिम्रोमा पोस्टग्रेस इन्स्टल चाहिँ गर बरु। त्यो अघिको गिटहबको लिङ्कमा जाऊ। त्यो गिटहबको लिङ्कमा अब चाहिँ मेरो स्क्रिन हेर है त। जस्तै यो गिटहबको लिङ्कमा चाहिँ मैले यहाँ तल म्यानुअल इन्स्टल भनेर राखिदिएको छु। यसमा यो पोस्टग्रेस SQL install गर। तिम्रोमा यदि डकर इन्स्टल भएन भने यसमा चाहिँ यो पोस्टग्रेस SQL install गर है। यो पोस्टग्रेस SQL install गरेपछि चाहिँ अनि पोस्टजिआइएस इन्स्टल गर्नुपर्छ। अहिलेलाई पोस्टग्रेस SQL मात्रै इन्स्टल गर्दा नि इनफ नै हुन्छ। यो म्यानुअल स्टेपबाट जाऊ। ओके, ठिक छ। डकर इन्स्टल भएको अरू को को हुनुहुन्छ अब?
Okay, 2, 3, 4, 5, 6, 7। Okay, anybody else? 8। Okay. Okay. Okay, यो डकुमेन्टेसन पढेर अगाडि बढ्दै जाँदा पनि हुन्छ है डकर इन्स्टल भएकोहरू। You can lower your hand now. Okay, Docker install नभएकोहरूले चाहिँ if you are facing problems with Docker, you can follow manual approach. PostgreSQL install गरेर PostGIS install गर्ने, pgadmin install गर्दा पनि हुन्छ अथवा DBeaver install गर्दा पनि हुन्छ। त्यो दुईटा मध्ये त्यो चाहिँ मैले यहाँ म्यानुअल इन्स्टलेसनमा राखिदिएको छु है। यहाँ चाहिँ DBeaverको लिङ्क राखिदिएको छु, तर चाहिँ यसको सट्टा pgadmin install गर्दा पनि हुन्छ है त। र पोस्टग्रेस पनि इन्स्टल गरौँ इफ डकरले काम गरेन भने चाहिँ। यदि डकरले काम गर्यो भने चाहिँ मैले सबै कुरा डकरमा हालिदिएको छु। जस्तै यहाँ docker compose.yml भन्ने एउटा फाइल छ, मैले यसमा चाहिँ पोस्टजिआइएसको इमेज राखिदिएको छु र अर्को भनेको डिबिइभरको इमेज राखिदिएको छु है। मैले यो दुइटै एप्लिकेसन डकरभित्र राखिदिएको छु, सो that डकर इन्स्टल गरेर यो डकर कम्पोजलाई अप गराउने हो भने चाहिँ यो दुइटै सर्भिसेस तिम्रो ल्यापटपमा चाहिँ अप एन्ड रनिङ हुन्छ है त। नत्र if you are doing it manually, PostgreSQL download गर्नु आफ्नो सिस्टममा, त्यसपछि पोस्टजिआइएस इन्स्टल गर्नु र त्यसपछि चाहिँ डिबिइभर अथवा पिजी एडमिन जुन आफूलाई कम्फर्टेबल लाग्छ। यदि चाहिँ पिजी एडमिन भनेको के हो पनि थाहा छैन र डिबिइभर भनेको के हो पनि थाहा छैन भने डिबिइभर डाउनलोड गर्नु है त, किनभने यो चाहिँ simplest way of communicating with database. तिम्रो डेटाबेसलाई भिजुअलाइज गर्नलाई, लाइक डेटाबेस त एउटा लाइक हुन्छ नि फोल्डर जस्तो हो क्या, एउटा तिम्रो फाइलमा। जस्तै फर इक्जाम्पल तिमीले जिसानको कतिजना मेम्बरहरू छन् भनेर एउटा एक्सेलमा सिट बनायो भने पनि that can work as a database. त्यो पनि त तिम्रो डेटाबेस हो नि। हाम्रो यो पोस्टग्रेस भनेको चाहिँ बिगर फर्म अफ जसले चाहिँ धेरै क्वेरीहरू सपोर्ट गर्न सक्छ, धेरै फिल्टरेसनहरू सपोर्ट गर्न सक्छ र जुन चाहिँ एडभान्स्ड एनालाइसिस गर्न सजिलो हुन्छ, त्यो चाहिँ पोस्टग्रेस हो। त्यसरी बुझ है। डेटाबेस भनेको is nothing more than a file which is sitting on your computer. त्यसलाई चाहिँ एकदम एडभान्स बनाउनुको लागि चाहिँ पोस्टग्रेस एउटा एज अ इन्जिनको रूपमा डेभलप भएर आएको छ। र पछि पछि अब जस्तै हाम्रो लागि चाहिँ पोस्टग्रेस एकदम आइडियल केस सिनारियो हो। र अहिले चाहिँ डकडिबी भन्ने एउटा डेटाबेस छ, त्यो डेटाबेस एकदम पपुलर भइरहेको छ होइन। पछि पछि अरू डेटाबेस पनि हुन सक्छन्, but like Postgres is a very mature product, has been in development since long. र अर्को सबैभन्दा फाइदा भनेको पोस्टग्रेसको यसमा पोस्टजिआइएस एक्सटेन्सन छ। पोस्टजिआइएस एक्सटेन्सन चाहिँ किन भन्दा पोस्टजिआइएस एक्सटेन्सनमा चाहिँ धेरै स्पेसियल फिचरहरू छ कि, जस्तै पोस्टग्रेस इनिसियली स्पेसियल्ली बनाएको होइन, इनिसियली पोइन्ट लाइन पोलिगनसँग डिल गर्नलाई बनाएको होइन। जब चाहिँ पोस्टजिआइएस एक्सटेन्सन आयो त्यसले चाहिँ हामीलाई यो जुन पोइन्ट लाइन पोलिगनहरूसँग डिल गर्नको लागि एकदम इजी बनाएको। सो पोस्टग्रेस एउटा नर्मल डेटाबेस हो, जस्तै म्याङ्गोडिबी, माइएसक्युएल जस्तै पोस्टग्रेस पनि एउटा नर्मल डेटाबेस हो। तर जब पोस्टजिआइएसको इन्टिग्रेसन पोस्टग्रेसमा आयो त्यसपछि पोस्टजिआइएस एकदम आइडल भयो जियो स्पेसियल पिपलको लागि, ठिक छ। भनेपछि पोस्टजिआइएस भनेको के हो थाहा पायो तिमीले, एउटा एक्सटेन्सन हो जसले चाहिँ सबै स्पेसियल कामहरू गर्नको लागि मद्दत गर्छ। पोस्टग्रेस भनेको के हो, एउटा डेटाबेस हो। डिबिइभर र पिजी एडमिन भनेको के हुन्, यिनीहरू जस्ट एउटा ऱ्यापरहरू हुन् जसले चाहिँ डेटाबेससँग तिमीलाई इन्टरेक्ट गर्न सजिलो हुन्छ। कोही मान्छे एकदम प्रोफिसियन्ट छ भने उसले सिधै टर्मिनलबाट कमान्ड लेखेर डाटाबेससँग कनेक्ट गर्न सक्छ। तिमीलाई पिजी एडमिन पनि चाहिँदैन, डिबिइभर पनि चाहिँदैन। तर DBeaver and pgAdmin is very easy, किन भन्दा यिनीहरूसँग जियुआई छ कि। म जब जियुआई भन्छु, जियुआई भनेको ग्राफिकल युजर इन्टरफेस भनेको तिमीले हेरेर बटनहरू क्लिक गरेर यताउति हेरेर तिमीले डाटाबेस हेर्न सक्छौ, डाटाबेससँग इन्टरेक्ट गर्न सक्छौ। त्यसको लागि यो डिबिइभर पिजी एडमिनहरू युजफुल हुन्छ। भनेपछि यो के रहेछ, ऱ्यापर जस्तो हो कि, पोस्टग्रेस इन्जिन हो, त्यो माथि ऱ्यापर हो। तिमीले डिबिइभर इन्स्टल गर, पिजी एडमिन इन्स्टल गर, अरू XYZ अरू सफ्टवेयर इन्स्टल गर, केही फरक पर्दैन। तिमी प्रोफिसियन्ट छौ, तिमी आफै कोडबाट अथवा टर्मिनलबाट पनि यो एक्सेस गर्न सक्छौ है त। ठिक छ। अब फेरि एकचोटि हात उठाउ त डकर र गिट दुवै इन्स्टल भएकोहरूले। Keep going.
दाइ।
हजुर।
पोस्टग्रे पनि इन्स्टल गर्ने होला?
वेट, यदि डकर इन्स्टल छ भने पोस्टग्रेस इन्स्टल गर्नु पर्दैन।
ए।
यदि तिम्रोमा डकर इन्स्टल भएर रनिङ छ भने पोस्टग्रेस पर्दैन।
थाहा छ।
सो मैले अघि डकरको जुन कन्सेप्ट भने नि, डकरभित्र धेरै कन्टेनरहरू हाल्न मिल्छ। मैले डकरभित्र अहिले के हाल्दैछु, पोस्टग्रेस त्यहीँ हाल्दैछु डकरभित्रै, र अर्को डिभिभर पनि हालिदिएको छु। त्यो दुइटै एप्लिकेसन डकरभित्र छ। सो तिमीले डकर इन्स्टल गर्यौ भने केही इन्स्टल गर्नु पर्दैन। त्यही भएर मैले डकर एकदम सिम्पलेस्ट हुन्छ भनेर मैले डकर युज गर्न लगाइदिएको। इफ तिमीसँग अलरेडी पोस्टग्रेस छ भने you don't need Docker है त। ओके, खासमा चाहिँ यो पोस्टग्रेस पहिले इन्स्टल गरेको भए सजिलो हुन्थ्यो है। अब यो पोस्ट इन्स्टलेसनमा अलिकति कसलाई के के प्रब्लम भइरहेको इन्स्टलेसनमा, मलाई एकचोटि भन त। पोस्टग्रेसमा के डकर इन्स्टल गर्न प्रब्लम भएको को को छौ? एकजना त्यो भाइको बाहेक, विशाल भाइको बाहेक अरू डकर इन्स्टलेसनमा प्रब्लम भएको को को छौ? कोही पनि छैन। ओके, I assume अब डकर चाहिँ इन्स्टल हुन्छ। Since I have all the step by step instructions listed already on this GitHub, so I'll move forward है त, since we do not have much time left. Okay, त्यसो भए डकर जति पनि इन्स्टल गरेको छौ र गिट पनि इन्स्टल गरिसकेको छौ भने चाहिँ यो गिट क्लोन भन्ने म पनि स्टेप बाई स्टेप गरिदिन्छु है त। आफ्नो टर्मिनल ओपन गर्नु, जतिजनासँग छ टर्मिनल एकचोटि सबैले ओपन गरौँ र टर्मिनल ओपन गरेर जुन फोल्डरमा आज काम गर्ने हो, जस्तै मैले चाहिँ यहाँ फर्स्ट भन्ने फोल्डर बनाएको छु है, र यसमा म पहिला भइराखेको डिलिट हानिदिन्छु। मैले चाहिँ एउटा फर्स्ट भन्ने फोल्डर बनाएको छु। यो फर्स्ट भन्ने फोल्डर तिम्रो डेस्कटपमा अथवा जतासुकै बनाऊ र त्यहाँ चाहिँ टर्मिनल ओपन गर है, ठिक छ। त्यो टर्मिनल ओपन गरेर यो फर्स्ट भन्ने फोल्डरभित्र जानु, फर्स्ट भन्ने बनाऊ एउटा अथवा त्यो आफ्नै बनाउन, जे बनाए पनि हुन्छ। र फर्स्ट कमान्ड भनेको यो गिट क्लोन यो हान्नु, यसलाई कपी गरेर यहाँ गिट क्लोन गर्नु है त। यसलाई यो गिट क्लोन कपी गरेर यहाँ पेस्ट गर्यो भने चाहिँ यो गिटमा जान्छ, गिटहबमा, र यो जुन पोस्टग्रेसको ट्रेनिङको वर्कसपको फोल्डर छ यो चाहिँ तपाईँहरूको ल्यापटपमा आउँछ, ठिक छ। यहाँसम्म हामी टुगेदर छौँ। र यसलाई एलएस गर्नुभयो भने चाहिँ यहाँ देखिन्छ है, यो यहाँ के छ, basic Postgres PostGIS first workshop भन्ने छ, ठिक छ। गिट क्लोन भयो सबैकोमा? गिट क्लोन भएकोहरूले हात ट्याङ्ग उठाइदिनु त ल। एकजनाको भएछ, दुईजनाको भएछ, अरू कस कसको गिट क्लोन भयो? तिनजनाको भएछ। Okay, go ahead.
दाइ, एकचोटि फेरि भनिदिनु त।
ओके, तिम्रो टर्मिनल ओपन गर, जस्तै जहाँ तिमीले काम गर्छौ एउटा फोल्डर बनाऊ, ठिक छ। त्यो फोल्डरभित्र राइट क्लिक गर्यौ भने open Windows PowerShell here अथवा ओपन विन्डोज टर्मिनल here भनेर आउँछ। अथवा त्यो पनि आएन भने चाहिँ तिम्रो स्टार्ट बटनमा क्लिक गर्यौ भने त्यहाँ विन्डोज टर्मिनल भनेर खोज्यौ भने भेटाउँछौ। र त्यो विन्डोज टर्मिनलभित्र कुनै एउटा फोल्डरमा यो गिट क्लोन भन्ने कमान्ड गर त। यो गिट क्लोन भन्नेलाई यसरी यो कपीवाला आइकन छ यहाँ, यसमा क्लिक गर, यहाँ आएर पेस्ट हानिदेऊ, केही गर्नु पर्दैन, अनि इन्टर हान त। ठिक छ, गिट क्लोन भयो। कतिजनाको भयो?
सरोज भाइको भएन। सरोज भाइ के भयो भन त?
फेरि एकचोटि सुरुबाट गरिदिनु न है अलिकति।
ओके, कहाँबाट, कतापट्टिबाट भन त? गिट क्लोनबाट?
हजुर हजुर।
के गर भने एउटा फोल्डर बनाऊ तिम्रो ल्यापटपमा, ठिक छ? त्यो फोल्डरमा राइट क्लिक गर, विन्डोज पावर सेल here अथवा विन्डोज टर्मिनल here भनेर यसरी टर्मिनल निकाल तिम्रो ल्यापटपमा, ठिक छ? जब यो टर्मिनल निस्किन्छ त्यो फोल्डरमा नेभिगेट गर र यो जुन कमान्ड छ गिट क्लोन, यो जुन मैले यहाँ प्रोभाइड गरेको छु यसलाई कपी गर र तिम्रो टर्मिनलमा ल्याएर पेस्ट गर अनि इन्टर हानिदेऊ। Copy back to your terminal, paste, enter. यसरी मेरोमा अलरेडी छ त्यही भएर क्लोन भएन, म फेरि गरेर देखाइदिन्छु। कपी, यहाँ आउने, कपी गर्ने, टर्मिनल खोल्ने, जुन तिमी फोल्डर बनाएको थियौ त्यो फोल्डरमा तिमी नेभिगेट गर। नेभिगेट कसरी गर्ने? सिडी गरेर जाने है, तिम्रोमा यहाँ आउँछ जुन कहाँ छौ होइन, सिडी गरेर त्यो नेभिगेट गर, अथवा तिमी टर्मिनलमै गर, डकुमेन्ट्सभित्रै गर्दा पनि हुन्छ। यो अहिले गिट क्लोन गर, यो क्लोन हुन्छ यसरी तिम्रो। अनि एलएस अथवा विन्डोजमा के हुन्छ कमान्ड, एलएस त हुँदैन होला, एलएस नै हुन्छ होला तिम्रो, नत्र त्यो डकुमेन्टभित्र नै हेऱ्यौ भने पनि यो देखिन्छ, ठिक छ? देखियो basic Postgres SQL PostGIS first workshop. Git clone भयो। अरू कसैको? सन्देश भन त।
नै दाजु भयो भनेको।
ए ओके ल, अघि हात नउठाएकोहरूले, अघि हात उठाएकोले पर्दैन, फेरि नयाँ गिट क्लोन भएकोहरूले एकचोटि हात उठाउ त। ओके, विशाल भाइको गिट क्लोन भएछ। अरू? अरू अरू ठिक छ, ठिक छ, उठाउँदै जाऊ, उठाउँदै जाऊ। ओके, ल ठिक छ। लुक्स लाइक धेरैजनाको गिट क्लोन भइसक्यो है त। अब गिट क्लोन भइसकेपछि सिडी गरेर बेसिक पोस्टग्रेस एसक्यूएल फर्स्ट वर्कसपमा जाऊ। त्यो भएपछि तिम्रो टर्मिनलमा तिमी यो फोल्डरभित्र छौ भन्ने बुझिन्छ, ठिक छ? अब यो गइसकेपछि चाहिँ हेलो हेलो वरुण दाई, यो गइसकेपछि चाहिँ डकर कम्पोज अप भन्ने एउटा कमान्ड हान, ठिक छ? Docker space compose space up, यो कमान्ड हान्नुभन्दा पहिला चाहिँ त्यो डकर जुन तिम्रोमा पहिला इन्स्टल भएको थियो त्यसलाई खोल्नुपर्छ। ल, यो डकर खोल्नु र डकर कम्पोज अप भन्ने कमान्डलाई थिचेर एन्टर हानिदेऊ। जस्तै मेरोमा अहिले डकर रन भएको छैन। डकर रन नभएपछि यसले के भन्यो मेरोमा? Cannot connect to the Docker daemon भन्यो। म अब के गर्छु भन्दा म डकर ओपन गर्छु। त्यसपछि जब मेरोमा यो डकर खुल्छ, खुल्दैछ मेरोमा डकर, डकर मेरोमा खुल्यो है। त्यसपछि अनि डकर कम्पोज अप गर्छु म। त्यसपछि तिम्रोमा चाहिँ
डकर नभएको दाइले के लेख्ने दाइ?
डकर नभएकोले चाहिँ केही नगर, यो स्टेपहरूमा केही पनि नगर डकर नभएकोले चाहिँ। डकर नभएकोले चाहिँ पिजी एडमिन खोल बरु, पिजी एडमिन खोल्दै गर तिमी। अनि मेक स्योर तिम्रोमा पोस्टग्रेस एसक्यूएल छ, यो छ नि हैन, यो गरेको छैनौ भने यो गर्दै राख तिमी, यो चाहिँ इन्स्टल गर।
अझ विन्डोजमा त
त्यही एसक्युएल कमान्ड र पिजिएडमिन छ दाइ, त्यो इन्स्टल गरेको।
ए, पोस्टग्रेस एसक्युएल पनि इन्स्टल गरेको थियौ नि?
PG command, SQL command.
Okay, ठिक छ। डकर कम्पोज अप भएको कतिजना छौ? यसमा गुटुङ टुङ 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 सानोतिनो कोडहरू आएको होला। डकर कम्पोज अप भएकोहरूले एकचोटि हात उठाउ त। एकजनाको भयो। अरू? ओके, अरू कसैको भएन। रनिङ भइरहेकोहरूले हात देखाउ त। डकर कम्पोज अप गरेपछि कमान्ड चलिरहेको मान्छेहरू कतिजना छौ? एकजनाको चलिरहेछ। ओके, दुईजनाको चलिरहेछ, तिनजनाको चलिरहेछ, ठिक छ। जसको डकर कम्पोज अप गरिसकेपछि कमान्ड रन भइरहेछ। ओके, चारजनाको भयो। डिभिइभर कन्फिगुरेसन भन्ने छ यहाँ है, पाँचजनाको पनि भयो। यो कन्फिगर डिभिइभर भन्नेमा क्लिक गर्नु है। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ एउटा लोकल होस्ट is to 8080 आउँछ। यसलाई चाहिँ क्लिक गर्नु तिम्रो ल्यापटपमा र तिम्रोमा यो स्क्रिन आउनुपर्छ। यो स्क्रिन आयो भने चाहिँ तिम्रो डकर अप भयो र सबै सफ्टवेयरहरू तिम्रो इन्स्टल भइसक्यो। ओके, मसँगै फलो गर। डकर कम्पोज अप हानिसकेको मान्छेहरूले चाहिँ जब यो कमान्डहरू आउन, यहाँ यो जुन कमान्डहरू आउन बन्द हुन्छ त्यसपछि डिभिइभर कन्फिगुरेसन भन्ने एउटा सेक्सन छ, कन्फिगर डिभिइभर भन्नेमा क्लिक गर। त्यसले यो पेज खोल्छ र यो भित्र इन्स्टल इनिसियल कन्फिगुरेसन भन्ने छ र यो लोकल होस्ट is to 8080 मा क्लिक गर्यो भने तिमी यो स्क्रिनमा आइपुग्छौ। यो पनि आउँदैन, योभन्दा अझै एउटा पोइन्ट छ, पक्का ल म भएको कन्टेनरहरू फालिदिन्छु। ठिक छ। अब यहाँ चाहिँ मेरो पोस्टग्रेस इन्स्टल हुँदैछ, म एकैछिन बस्छु र एकछिनपछि चाहिँ अनि यो पोइन्टमा लोकल होस्ट 8080 क्लिक गर्यो भने यो डिभिइभर आउँछ, ठ्याक्कै यही पेज आउँछ सबैकोमा। यसलाई चाहिँ डिभिइभर भन्छ है। यो डिभिइभर हामी युज गर्छौँ हाम्रो पोस्टग्रेससँग कम्युनिकेट गर्नको लागि। यो पेज आएकोहरूले हात उठाउ त एकचोटि। एकजनाको आएछ। ओके, एकजनाको मात्रै आयो यो पेज। के हुँदैछ मलाई एकचोटि माइक अन गरेर भन त। डकर कम्पोज अप भन्दा के हुन्छ?
दाजु कमान्ड हान्दा नि not found लेखिदिन्छ त डकर।
डकर कम्पोज अप हान्दा not found भन्यो। डकर इन्स्टल भएको थियो?
हजुर, इन्स्टल भइसकेको छ।
डकर इन्स्टल भइसकेछ। त्यसो भए त्यो डकरलाई एकचोटि ओपन गर त।
ओपन पनि भएको छ।
ओपन पनि भएको छ। र डकर कम्पोज अप हान्दा चाहिँ के भन्छ?
Not found लेखिदिन्छ।
ओके, मलाई एकचोटि स्क्रिन सेयर गरेर देखाउ त।
भेटिरहेछ।
अझै रन भइरहेछ। ठिक छ, त्यसलाई रन हुन देऊ। रन हुँदै हुँदै पनि यहाँ यो जुन हाम्रो मैले प्रोभाइड गरेको डकुमेन्टेसन छ नि, जस्तै कन्फिगर डिभिइभर भन्ने छ, यसमा क्लिक गर। अनि त्यसपछि यो http localhost.h 8080 छ नि, यसलाई नयाँ लिङ्क ट्याबमा क्लिक गर त। यो क्लिक गर्यो भने चाहिँ तिम्रो यो स्क्रिन देखिन्छ है।
ओके, यो जुन डिभिवर एक्सेसेबल भएको कतिजना छौ? यो पेज आएकोले फेरि एकचोटि हात उठाउ त।
हजुरले प्रोभाइड गरेको त्यो लिङ्क मेरोमा पाएको छैन त दाइ मैले।
कुन? ए, यो भेटाएनौ?
हजुर हजुर।
म फेरि पठाइदिन्छु ल, हेर त मिटमा, यो मिटमा पनि छ, उसमा पनि छ है, ओएसजिओ नेपालको डिस्कर्ड च्यानलमा पनि छ है।
डिस्कर्डमा छ?
इन्जिनियरिङभित्र, इन्जिनियरिङभित्र पनि छ। मैले यहाँ पनि राख्दैछु है मिटमा, हेर च्याटमा। यसमा मैले प्रोपर डकुमेन्टेसन लेखिदिएको छु, केही कुरा बुझेनौ भने मलाई सोद्धा हुन्छ है। जस्तै म्यानुअल इन्स्टल गर्दाखेरि पोस्टग्रेस कहाँबाट इन्स्टल गर्ने, पोस्टजिआइएस कसरी इन्स्टल गर्ने र डिभिवर अथवा पिजी एडमिन चाहिँ कसरी इन्स्टल गर्ने। तिमीले यो दुईटा मध्ये जे इन्स्टल गर्दा पनि हुन्छ है। यो स्टेपसम्म चाहिँ यो तिनवटा चाहिँ तिम्रोमा म्यानुअली इन्स्टल हुनुपर्छ if Docker install गर्दैनौ भने। होइन, डकर इन्स्टल गर्छु भन्छौ भने चाहिँ डकर इन्स्टल गर र गिट हुनुपर्छ। यो दुईटा भएपछि यो सबै सफ्टवेयरहरू डकरभित्र अटोमेटिकली इन्स्टल हुन्छ है। यो डकर कम्पोजले इमेज पुल गर्छ। ओके, त्यसो भए यसलाई यस्तो गरौँ है त। के गरौँ भन्दाखेरि चाहिँ म एउटा क्विक डेमो जस्तो देखाउँछु। लाइक म चाहिँ यसमा भएको कन्टेन्टहरू एक्सप्लेन गर्छु एकचोटि, मलाई हेर सबैले, र यसको कन्टिन्यू सेसन नेक्स्ट कुनै भोलि अथवा पर्सि एउटा सेसन गरौँला, जति बेला चाहिँ सबैसँग एटलिस्ट पोस्टग्रेस इन्स्टल छ आफ्नो मसिनमा र पोस्टजिआइएस इन्स्टल हुनु पर्यो र डिभिवर अथवा पिजी एडमिन मध्ये कुनै एउटा चाहिँ इन्स्टल हुनु पर्यो। यो तिनवटा चाहिँ इन्स्टल गरेर आऊँ है त। अथवा डकर इन्स्टल छ भने टेन्सनै भएन। डकर इन्स्टल गरेर डकर कम्पोज अप गर। यो गर्दा तिम्रो यो स्क्रिन आयो भने you're all set. यो गर्दा आएन भने चाहिँ पोस्टग्रेस आफ्नोमा इन्स्टल गर्नु, पोस्टजिआइएस इन्स्टल गर्नु अनि डिभिवर अथवा पिजी एडमिन इन्स्टल गर्नु है त। अनि त्यसपछि अनि इन्टरेक्टिभ सेसनमा नेक्स्ट सेसनमा गरौँला। म चाहिँ अहिले के गरिदिन्छु भन्दा अहिले चाहिँ म एउटा डेमो जस्तो दिन्छु, लाइक कसरी गर्ने, यो आइसकेपछि के गर्ने भनेर। यो अहिले हेर्दा चाहिँ खासै मजा आउँदैन आफूले सँगै गर्न नपाएपछि, त्यो भएर चाहिँ अर्को सेसन भोलि अथवा पर्सि म अर्गनाइजरलाई भनौँला, भोलि अथवा पर्सि सँगै गरौँला। अहिले चाहिँ म सर गरेर देखाउँछु है त, जति चाहिँ त्यो इन्स्टल भइराख्दाखेरि। ओके, यो इन्स्टलेसनमा टाइम उ नगरौँ। के छ विचार? हुन्छ?
हुन्छ दाइ, ठिक छ।
ठिक छ। के के इन्स्टल गर्ने भन्ने थाहा पायो नि होइन? पोस्टग्रेस एसक्युएल इन्स्टल गर्ने, पोस्टजिआइएस सबैभन्दा पहिला डकर ट्राई गर। I will highly recommend Docker. Docker install भएन, चलेन अथवा केही प्रब्लमहरू आयो भने चाहिँ पोस्टग्रेस एसक्युएल इन्स्टल गर, पोस्टजिआइएस इन्स्टल गर र डिभिवर इन्स्टल गर। यति तिनवटा चाहिँ तिम्रो ल्यापटपमा इन्स्टल गरेर राख, ठिक छ? ओके, डकर इन्स्टल भयो, Docker is fine. Docker install भएन, यो तिनवटा इन्स्टल गर्नु है त। ओके, म चाहिँ अब त्यसो भए सबैजना म यो स्क्रिनमा कन्सन्ट्रेट गर है त। अहिले चाहिँ उता इन्स्टलेसन भइरहेको छ, त्यसलाई छोडिदेऊ, अहिले स्क्रिनमा कन्सन्ट्रेट गर र म चाहिँ एउटा वाक थ्रु जस्तो गर्छु, त्यसपछि यसलाई भोलि सँगै गरौँला है त। ल भोलि नै गरौँला यसलाई, मिलेछ भने। मेरो स्क्रिन देख्यौ? अहिले डिभिवर मैले कन्फिगर गर्दैछु है त। यो जति पनि मैले स्टेपहरू गर्छु, यो सबै स्टेपहरू यहाँ डकुमेन्टेसन छ है। मैले प्रत्येकको स्क्रिनसट खिचेर यहाँ राखिदिएको छु, कुन कुन बटन क्लिक गर्ने, के के हाल्ने, यो सबै मैले यहाँ राखिदिएको छु है। इन केस लाइक दाइले के गर्यो के गर्यो, कहाँ गयो कहाँ गयो भन्नु चाहिँ यहाँ पर्दैन, मैले सबै स्क्रिनसट हालेर यहाँ राखिदिएको छु। ओके, तैपनि म एउटा यहाँ देखाउँछु। सुरुमा यो स्क्रिन आउँछ तिम्रोमा, को जो जोको आइरहेछ मसँग प्यारलली जाँदा हुन्छ, आएको छैन don't worry about it. यो प्रोपरली इन्स्टल गर्न पुरै दिनभर इन्स्टल गर्नु, भोलि अथवा पर्सि एउटा फेरि यसको कन्टिन्यू सेसन गरौँला है त। नेक्स्टमा क्लिक गर्ने, नेक्स्टमा क्लिक गरेपछि एउटा तिम्रो लगइन र पासवर्ड बनाउनुपर्छ है।
पिजी एडमिन भएकोहरूले पिजी एडमिन खोल्नु। पिजी एडमिन खोल्दा पनि त्यसमा लगइन र पासवर्ड माग्छ है। यसमा लगइनमा सिभी एडमिन छ, म यही छोडिदिन्छु। म कुनै एउटा पासवर्ड यहाँ राख्छु है, त्यसपछि म नेक्स्ट गर्छु, ठिक छ। एउटा लगइन र पासवर्ड राख, यो लगइन र पासवर्ड सम्झिनुपर्छ, पछि यही माग्छ फेरि यो खोल्दाखेरि है, not now. त्यसपछि फिनिस गर। फिनिस भन्ने अप्सनमा क्लिक गर्यो भने चाहिँ अब यहाँ तिम्रो अघि जुन क्रिएट गरेको थियो लगइन एडमिन, मैले चाहिँ सिभी एडमिन राखेको थिएँ र पासवर्ड मैले मेरो हाने। यो हानेपछि मसँग यो एउटा स्क्रिन आउँछ। सो फार हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ मैले यो स्टेपहरू यहाँ लेखिदिएको छु ल। जस्तै फर्स्ट स्टेपमा यसरी यो एन्ड पोइन्टमा हिट गर्ने, डिभिभर खुल्छ। त्यसपछि लगइनमा आफ्नो लगइन युजर नेम र पासवर्ड राख्ने, त्यसपछि फिनिस भन्ने आइकनमा बटनमा ड्वाङ्ग क्लिक गर्ने, त्यसपछि अब युजर नेम र पासवर्ड आउँछ। अघि तिमीले युजर नेम र पासवर्ड जे राखेको थियौ त्यसलाई यहाँ राखेर लगइनमा क्लिक गर्ने। जब लगइन हुन्छ तिमीले यो स्क्रिन देख्छौ जुन मैले देखिरहेको छु, ठिक छ। त्यसपछि अब मैले यहाँ के भनेको छु भन्दा once you are logged in you will see following screen, click on top left icon. Top left icon भनेको यो यहाँ देख्यो एउटा सानो सानो हात्ती हात्ती जस्तो छ, यो आइकनमा चाहिँ क्लिक गर्नु भनेर यहाँ लेख्यो, ठिक छ। यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यो जुन इन्टरफेस आउँछ, यो इन्टरफेसमा यहाँ प्लस भन्ने आइकन छ। यो प्लस भन्ने आइकनमा क्लिक गर्यो भने न्यू कनेक्सन भनेर देखाउँछ। यो न्यू कनेक्सनमा क्लिक गर्यो भने चाहिँ यहाँ पोस्टग्रेस एसक्युएल भनेर देखाउँछ। Why I am recommending DBeaver भन्दा भोलि पर्सि गर्दै जाँदाखेरि तिमी पोस्टग्रेस बाहेक अरू डेटाबेसहरूसँग पनि काम गर्नु पर्यो भने डिभिभर will still work. तिमी अलरेडी डिभिभरसँग फ्यामिलियर छौ भने चाहिँ तिमी अरू डाटाबेसहरूमा काम गर्दा पनि यसैबाट गर्दा हुन्छ कि। जस्तै पिजी एडमिन स्पेसल्ली पोस्टग्रेसको लागि बनाएको हो होइन, त डज not mean अरू सपोर्ट गर्दैन, गर्छ, तर चाहिँ डिभिभर जस्तो गर्दैन। डिभिभरसँग म्यासिभ अरू पोस्टग्रेसको के अरे अरू डेटाबेसहरूको पनि एक्सटेन्सन्सहरू छ। र यसमा पोस्टग्रेस एसक्युएलमा क्लिक गर्नु, since we are using Postgres होइन। यसमा क्लिक गरेपछि चाहिँ मैले यहाँ लेखिदिएको छु जति पनि डकरबाट आएको छौ त्यो डकरहरूको यो होस्ट चाहिँ के हुन्छ, पोस्टजिआइएस डकर भन्ने हुन्छ। यदि होइन तिमी आफै पोस्टग्रेस इन्स्टल गरेको छौ भने तिम्रो होस्ट लोकल होस्टै हुन्छ, यसलाई चेन्ज गर्नु पर्दैन। डकरवालाहरूले मात्र होस्टमा चाहिँ पोस्टजिआइएस डकर भनेर हाल्नुपर्छ, जुन मैले यहाँ लेखिदिएको छु है। अनि युजर नेम my user छ, पासवर्ड my password छ। तिमीले जब पोस्टग्रेस म्यानुअली इन्स्टल गर्छौ ल्यापटपमा त्यति बेला तिमीले युजर नेम र पासवर्ड पोस्टग्रेसको लागि पनि हाल्नुपर्छ र त्यही युजर नेम र पासवर्ड तिमीले यहाँ ल्याएर हाल्नुपर्छ। यो के को कन्फिगरेसन हो? यो पोस्टग्रेसको कन्फिगरेसन हो है, यो डिभिभरको होइन, अघिल्लो पेजको डिभिभरको कन्फिगरेसन हो। यो चाहिँ के हो? यो पोस्टग्रेसको कन्फिगरेसन हो, ठिक छ। अरू leave as it is, host मात्र चेन्ज गरेर पोस्टजिआइएस डकर, युजर नेम राख, पासवर्डमा my password राख। मैले चाहिँ यो डकर जति बेला मैले यो कम्पोज सेटअप गरिदिएको थिएँ त्यति बेला मैले पासवर्ड र युजर नेम र पासवर्ड आफैले हालिदिएको छु कि यहाँ my user र my password भनेर। जब तिमीले म्यानुअली यदि पोस्टग्रेस आफैले इन्स्टल गर्छौ भने त्यसले युजर नेम र पासवर्ड माग्छ, त्यो सम्झिनु, एडमिन एडमिन राख्नु अथवा एउटा लाइक कमन पासवर्ड राख्दा हुन्छ लोकल डेटाबेसमा चाहिँ। अनि यहाँ चाहिँ त्यही हाल्नु, ठिक छ। मैले सेभ गर्छु यसलाई सो that पछि आउँदा यो घरिघरि लगइन गर्नु नपरोस्। र यसमा टेस्टमा क्लिक गर्नु। टेस्टमा क्लिक गर्यो भने चाहिँ जब डिभिभर तिम्रो पोस्टग्रेससँग कनेक्टेड हुन्छ यो साइन देखाउँछ, देख्यौ कनेक्सन इस्टाब्लिस्ड भनेर। फेरि म टेस्टमा क्लिक गर्छु, एकचोटि फेरि देखाउँछु। यसरी म चाहिँ डेबियनको पोस्टग्रेसमा कनेक्टेड छु, देख्यौ। यो चाहिँ डकरको फाइदा हो। मैले के चलाइरहेको छु? म्याक चलाइरहेको छु, तर म्याक चलाउँदै चलाउँदै पनि मेरो पोस्टग्रेस डेबियनमा छ। डेबियन भनेको अर्को एउटा अपरेटिङ सिस्टम हो। किन भन्दा why this is being possible, मैले डकर युज गरिरहेको छु, ठिक छ। डकरभित्र पोस्टग्रेस छ, पोस्टग्रेसभित्र कुन इन्जिनमा पोस्टग्रेस बिल्ड भएको छ भने डेबियनमा। मैले यसलाई टेस्ट फेरि गरेर देखाएँ। कनेक्सन इस्टाब्लिस भयो भन्नुको मिनिङ डिभिभर चाहिँ पोस्टग्रेससँग कनेक्टेड भयो भन्ने बुझ्नु। र यसमा क्रिएटमा क्लिक गर्नु, ठिक छ। यसलाई म सेभ गर्दिनँ। क्रिएटमा क्लिक गरिसकेपछि तिमी यो अप्सनमा आउँछौ। दाइले छिटो छिटो गर्यो भन्नु पर्दैन, मैले यहाँ स्क्रिनसट अट्याच गरेको छु। जस्तै यो कनेक्सन is establish भनेर यो अप्सन आउँछ भनेर मैले देखेँ। सेभ क्रेडेन्सियल्समा क्लिक गरेँ, यहाँ टेस्टमा क्लिक गर्नु भनेर मैले यहाँ लेखेको छु है।
From the above form box hit text and test and you should be promoted with following box, है त। अब यो सकिएपछि फाइनल्ली क्रिएट हिट, अब यो चाहिँ सरी फाइनल्ली हिट क्रिएट, क्रिएट भन्नेमा अठाएपछि तिमीले यो देख्छौ। यो स्क्रिन त मेरोमा आइरहेको छैन भन्न खोजेको। अब यहाँ हेर त, expand your connections which will be left side of your screen, you should be able to see Pokhara table. यहाँ तिमीले चाहिँ यसलाई यसरी एक्सपान्ड गर्यौ भने डेटाबेस भन्ने आयो, डेटाबेसलाई पनि एक्सपान्ड गर, पोस्टग्रेस भन्ने आयो। यो भन्नुको अर्थ के हो? पोस्टग्रेस भन्ने डेटाबेस अहिले चाहिँ मैले पोस्टग्रेस राखेँ, यसको ठाउँमा रिनेम गरेर सोनु राख, रिनेम गरेर जुबेर राख अथवा विशाल राख, what ever you विस, यसले चाहिँ तिमीलाई रिनेम गर्न सक्छौ। यसलाई अझै एक्सपान्ड गर, स्किमाज भन्ने आउँछ, यसलाई अझै एक्सपान्ड गर, पब्लिक भन्ने आयो, अझै एकचोटि एक्सपान्ड गर, अनि यो भित्र टेबलहरू हुन्छ। यसमा बुझ्नुपर्ने कुरा, पोस्टग्रेस एसक्यूएल एउटा डाटाबेस इन्जिन हो। डाटाबेस इन्जिनभित्र मल्टिपल डेटाबेसेसहरू हुन सक्छन्। It is possible to have multiple database, you can have multiple databases. यसलाई सजिलो तरिकाले बुझाइदिन्छु। पोस्टग्रेस एसक्यूएललाई स्कुल सोच, स्कुलभित्र कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 हुन्छ कि हुँदैन? चारवटा कक्षा भए। स्कुल भनेको के हो? यहाँ पोस्टग्रेस एसक्यूएलको इन्जिन हो, यो एज अ डेटाबेस भयो। डेटाबेस भनेको के भयो? डेटाबेस इन्जिन भयो, ओभरअल इन्जिन। भित्र डेटाबेस भनेको के हो? कक्षा भयो कि। कक्षा 1 भित्र कक्षा 1 का विद्यार्थी छन्, कक्षा 2 भित्र कक्षा 2 का विद्यार्थी छन्, 3 भित्र 3 का विद्यार्थी छन्। त्यस्तै यहाँ मैले पोस्टग्रेस भन्ने एउटा डेटाबेस बनाएको छु। यसमा राइट क्लिक गर होइन, जस्तै अब यसमा राइट क्लिक गर, यसलाई मैले रिनेम गरेर चाहिँ म पोस्टग्रेस 1 2 3 बनाइदिन सक्छु, सोनु राखिदिन सक्छु, यसको नाम जे पनि हुन्छ, कक्षा 1 राखिदिन सक्छु यसलाई, बुझ्यौ? यसमा मल्टिपल डेटाबेस तिमीले चाहिँ क्रिएट गर्न मिल्छ। जस्तै अब ल हेर है, मैले चाहिँ यसलाई ओपन गरेँ। यो चाहिँ अहिले मेरो के छ यहाँ पोस्टग्रेस भन्ने मैले एउटा डेटाबेस बनाएको छु। यो डेटाबेसको ठाउँमा तिमीले मल्टिपल डेटाबेस बनाउन सक्छौ। अहिले म क्वेरी सुट गर्न सिकाउँछु, त्यो क्वेरीमा क्रिएट डिबी गर्न मिल्छ होइन, अनि त्यसपछि लाइक नयाँ नयाँ डेटाबेसहरू पनि बनाउन मिल्छ if you wish. By default Postgres भनेरै आउँछ, त्यहाँ एउटा डेटाबेस अलरेडी हुन्छ। भनेपछि मैले अघि जुन कक्षाको इक्जाम्पल दिएको थिएँ, त्यो कक्षाको इक्जाम्पलभित्र जुन टेबलहरू छ, त्यो टेबलहरू भनेको के हो? कक्षाभित्र भएका मान्छेहरू हुन् कि होइनन्? जस्तै त्यो भित्र चाहिँ टेबलभित्र फरक फरक हुनसक्छ। जस्तै सेक्सन 1 होला, सेक्सन 2 होला कक्षा 1 भित्र, हो कि होइन? 1 देखि 20 रोल नम्बरलाई सेक्सन 1 मा राखियो, 20 देखि 40 जना रोल नम्बरलाई सेक्सन 2 मा राखियो। त्यो सेक्सनहरू भनेको के हो? जुन त्यो मान्छेहरू भनेको के हुन्? यी भनेका टेबलका इन्ट्रीहरू हुन्। सेक्सन भनेका के हुन्? टेबलहरू हुन् के। अब एउटा डेटाबेसभित्र फरक फरक टेबलहरू हुन पाए। मैले अहिले यहाँ पोखरा भन्ने टेबल बनाएको छु। त्यस्तै तिमीले अब सेक्सन 1 भन्ने बनाऊ, सेक्सन 2 बनाऊ, सेक्सन 3 बनाऊ र सेक्सन 2 भित्र छुट्टै कुरा राख्न मिल्यो, सेक्सन 3 भित्र छुट्टै कुरा राख्न मिल्यो। So single database can have multiple tables. त्यो टेबललाई सेक्सनको रूपमा बुझ्नु। अब तिमीले त्यो it depends क्या, अब भित्र भएको रोहरूलाई कहाँ कहाँ राख्छौ भन्ने कुरा मात्रै हो कि। जस्तै 1 देखि 20 रोल नम्बर भएकोलाई मैले सेक्सन 1 मा राख्छु भने जस्तै हो है त। यसलाई टेबल भन्छ। जस्तै अब यो मेरो पोखराको टेबलमा के छ भनेर हेर्नु पर्यो भने राइट क्लिक गरेर ओपन गर्यो भने अब यो भित्र चाहिँ ती मान्छेहरू आउँछन्, विद्यार्थीहरू आए, रोहरू। जस्तै यो रोको नाम विनिता, मेरो नाम रोल नम्बर 1 हो, मेरो घर डब्लुआरसीमा हो, अथवा चाहिँ मेरो घर फार्मेसी छ। यो ठ्याक्कै त्यही भनेको हो। प्रत्येक रो भनेको प्रत्येक आइटम हो टेबलको, बुझ्यौ? जस्तै अब यसमा कतिजना विद्यार्थी रहेछन् त नि भन्दा अब यसमा 200 जना यहाँ अहिले देखिएछन्, अब अरू पनि हुने भएर प्रत्येक रोहरू भनेको टेबलको आइटमहरू हो, प्रत्येक आइटमहरू, ठिक छ। तिनीहरूलाई ग्रुप गरेर मैले यहाँ टेबल राखेँ। अब म यहाँ एउटा काठमाडौँ भन्ने टेबल पनि बनाउन मिल्छ मैले। अब जस्तै होइन म काठमाडौँ भन्ने बनाउँदिनँ अथवा अरू कुनै बनाऊँ भन्ने हो भने पनि मिल्छ। जस्तै यो एसक्यूएलमा नजाऊँ है अहिले। यहाँसम्मको स्टेप भनेको हामी कहाँसम्म आइपुग्यौँ भन्दा जस्तै यहाँ आएर त पोखरा एक्सपान्ड गर्ने भन्नेसम्म आइपुग्यौँ। त्यसपछि अनि यहाँ क्वेरिज भन्ने छ। अब त्यसो भए मैले यो डेटाहरू अहिले त मैले आफै ओपन गरेर देखाइदिएँ, तिमी यहाँसम्म आइपुग्यौ भने चाहिँ यहाँसम्म आइपुग्छौ र यहाँ ओपन एसक्यूएल एडिटर भन्ने छ र यसबाट बल्ल हामीले क्वेरी सुट गर्ने हो, ठिक छ। यो एसक्यूएल भन्ने अप्सन छ, यो एसक्यूएल भन्ने अप्सन यहाँ देखिन्छ, यसमा टक्कै क्लिक गर्यो भने यो एउटा आइटम फुत्त पप भएर निस्किन्छ। र अब तिमी नेक्स्ट उसमा जानु पर्यो। क्लिक यो सेसन जब तिम्रो सकियो, तिम्रो डिभिभरको सकियो है त। अब ब्याक टु फुल यहाँ। अब यहाँ क्वेरी भनेर आयो। यो क्वेरीमा चाहिँ जब डिभिभर सकियो, यो क्वेरीमा क्लिक गर्नु र यहाँ चाहिँ मैले अब फर्दर मोर कसरी क्वेरी सुट गर्ने भनेर मैले डकुमेन्टेसन प्रोभाइड गरेको छु। जस्तै मलाई यो टेबलमा भएको सबै कुरा मलाई हेर्न मन लाग्यो, कसरी हेर्ने भन्दा चाहिँ यो सेलेक्ट एस्ट्रिक फ्रम पोखरा, यो चाहिँ लाइक सकेसम्म ह्युमन रिडेबल हुन्छ है यो क्वेरी पोस्टग्रेसको। यसलाई रन गर्ने कसरी, यहाँ प्ले बटन छ देख्यौ, यहाँ प्ले पज भन्ने बटन छ, एक्जिक्युट हुन्छ, नत्र कन्ट्रोलसँग एन्टर हान्दा पनि हुन्छ है। मैले select asterisk from Pokhara, asterisk भनेको सबै कुरा सेलेक्ट गर्नु भनेको हो। जस्तै यसको ठाउँमा सेलेक्ट OSM ID from Pokhara, यहाँ OSM ID भन्ने कोलुम रहेछ, म यति सेलेक्ट गरेँ भने OSM ID मात्रै देखिन्छ यहाँ। होइन, मलाई सबै कुरा चाहियो, सेलेक्ट एस्ट्रिक फ्रम पोखरा, मैले सबै कुरा देखेँ यहाँ। अब जस्तै कतिवटा रोहरू छ मेरो टेबलमा भन्नु पऱ्यो भने select count asterisk from Pokhara गऱ्यो भने मसँग 1,32,432वटा रोहरू रहेछ। हो, डेटाबेसको पावर यहाँ आउँछ कि तिमीसँग 10जना 20जना लाइक 40वटा डाटा छ भने तिमीलाई डेटाबेस नचाहिन सक्छ। तर जब तिमीसँग थाउजन्ड्स अफ रोहरू छ, जब तिमीसँग लाइक मिलियन्स अफ रोहरू छ भने you need database. जस्तै तिमीसँग पोखराभरिका मान्छेहरूको डेटा छ भने चाहिँ you need database. Like जस्तै फिल्टर आउट गर्नु पऱ्यो, पोखराभरिका मान्छेहरूको डेटा छ, 50 वर्षभन्दा माथिका मान्छे कतिजना छन् भनेर सोध्नु पर्यो भने यस्तो कुराहरू केबाट हामीले निकाल्ने हो भन्दा चाहिँ यही पोस्टग्रेसको क्वेरीबाट निकाल्ने हो कि। जस्तै अब यसलाई फेरि ब्याक टु क्लासवाला कन्सेप्टमा जाउँ त, मैले इक्जाम्पल दिएको थिएँ नि, प्रत्येक कक्षा एकमा कतिजना मान्छे छन् भनेर सोद्धा तिमी त सजिलो हुन्छ, 10जना भए त गएर टाउको गनाउला, 1 2 3 4 5 6 7 अथवा रजिस्टर हेरौला, 10जना मान्छे छन्। तर कक्षा एकमा चाहिँ मिलियन्स हुन्थ्यो भने टाउका गनेर सकिन्थ्यो र त्यति बेला तिमीलाई डाटाबेस चाहिन्छ, बुझ्यौ नि। Database has ability to deals with millions of rows, thousands of rows, like hundreds of rows, जति पनि हुन्छ, मल्टिपल कम्प्लेक्स क्वेरी। तिमीले जस्तै अब कक्षा एकमा चाहिँ 40 केजी भन्दा माथि भएका विद्यार्थी, 40 त लास्टै धेरै भयो यार, एक कक्षामा कहाँ 40 केजी हुन्छ नै, कक्षा एकमा 15 केजी भन्दा माथिका मान्छेहरू कतिजना छन्, यस्ता क्वेरीहरू गर्नु पर्यो। एउटा रो र अर्को रोको रिलेसनहरू सम्बन्धी क्वेरी गर्नु पर्यो भने चाहिँ डाटाबेस चाहिन्छ। र अब मैले त्यही कुरा स्पेसियल्ली बुझाउँछु। जस्तै सेलेक्ट काउन्ट एस्ट्रिक भनेको कतिजना मान्छे छन्, डिक्टुली पोखरामा कतिवटा रो छ मसँग, यहाँ चाहिँ मसँग 13,000 1,32,000 डेटा रहेछ, ठिक छ। त्यसो भए मैले यो जुन पोखराको डेटा निकाल्दैछु यो चाहिँ ओएसएमबाट निकालेर मैले यहाँ हालिदिएको होइन। डकर अप गर्नेवालाहरूले सिधै आउँछ, डकर अप नगर्नेवालाहरूले चाहिँ यहाँ मैले स्टेप लेखिदिएको छु, यो एउटा कमान्ड हान्नुपर्छ तिमीले, अनि यो डाटा तिम्रो पोस्टग्रेसमा आउँछ है। यो PSSQL -a -f data/sql/pokhara.sql हान्यौ भने यो एसक्यूएल तिम्रो पोस्टग्रेसमा गएर बस्छ। If you are interested यो एसक्यूएलमा के छ भने मैले के चाहिँ बनाएको रहेछु त नि भन्दा चाहिँ यहाँ क्लिक गऱ्यो भने तिमीले यो हेर्न मिल्छ। मैले यहाँ मल्टिपल एसक्यूएल क्वेरीहरू लेखिदिएको छु। जस्तै अब यो गिटहब खोल्ने कहिले हो, अलि ठुलो छ यो फाइल है, 43 MB को छ। रोक ल, म तिमीलाई VS कोडबाट देखाइदिन्छु। ल हेर न त, जस्तै मैले यहाँ मल्टिपल एसक्यूएल क्वेरी लेख्दैछु। एउटा भनेको यदि यो टेबल मैले भनेको थिएँ नि टेबल बनाउन मिल्छ, drop table if exist, Pokhara यदि छ भने त्यसलाई ड्रप गर भनेको हटाइदेऊ। सेकेन्ड, पोस्टजिआइएस छैन भने त्यसलाई क्रिएट गर, एक्सटेन्सन इनेबल गर्नुपर्छ पोस्टग्रेसमा होइन त। पोस्टग्रेसमा एक्सटेन्सन इनेबल गरेको भनेको create extension if not exist, PostGIS छैन भने कृपया पोस्टजिआइएस इनेबल गर। त्यसपछि बिगिन सुरु गर, क्रिएट टेबल पोखरा, कुन कुन कोलुम, ओजिसी आइडी अनि पोखरा पिके, अनि यो चाहिँ म पछि भन्छु यो भनेको के हो भनेर। जस्तै अब मैले चाहिँ एउटा ओजिसिएफ आइडी भन्ने बनाऊ, ओएसएम आइडी भन्ने कोलुम बनाऊ, यो एक्सेलको हेडर जस्तो हो, कुरो बुझ्यौ नि। कोलुम भनेको एक्सेलकै कोलुम हो, ठ्याक्कै त्यही हो। एक्सेल पनि एउटा सानोतिनो डेटाबेस हो, त्यसैको बिगर फर्म हो के, कोलुम रोहरू हुन्छ यहाँ पनि, डिट्टु त्यही हो। जस्तै तिमीले अब यहाँ कहाँ गयो मेरो, यहाँ छ। जस्तै यहाँ तिमीले यो कोलुमहरू देख्यौ नि, ठ्याक्कै त्यही एक्सेलको जस्तै हो। तिमीले यहाँ मजाले अब जस्तै यो टेबल पोखरा टेबल भन्ने बनाउनु पर्यो भने चाहिँ यहाँ डिडिएल भन्ने छ है। If you are very like curious table कसरी बनाउने भनेर क्वेरी घोक्नु पर्दैन, क्वेरी घोक्नै पर्दैन। यहाँ डिडिएलमा क्लिक गर्यो भने क्रिएट टेबल public dot Pokhara फलानु ओजिसिएफआइडी भन्ने एउटा बनाऊ, एउटा जियोमेट्री भन्ने बनाऊ, ओएसएमआइडी बनाऊ, यो इन्टिजर हो, ओएसएम टाइप भेरिएबल क्यारेक्टर हो, भर्जन भनेको इन्टिजर हो, ट्याग जेसन हो, चेन्ज सेट यो भनेर कोलुम बनाएँ मैले। अनि त्यसपछि यो इन्डेक्स बनाएको मैले। यो इन्डेक्सको बारेमा त अलि एडभान्समा बुझौँला। जस्तै म एउटा नयाँ टेबल बनाएर देखाइदिन्छु है त। पोखराको ठाउँमा म एउटा बनाइदिन्छु, जस्तै को छ मेरो स्क्रिनमा, ल सरोज चौधरी रहेछन्। मैले सरोज भन्ने एउटा टेबल बनाइदिन्छु। त्यो सरोजमा चाहिँ म चाहिँ के राख्छु भन्दा सरोजको रोल भन्ने एउटा बनाइदिन्छु। त्यसपछि सरोजको म यहाँ नेम भनेर राखिदिन्छु, ठिक छ। म अरू केही राख्दिनँ, यहाँ नेम भनेर राख्छु र यो सबै काटिदिन्छु म, सरी। अनि त्यसपछि सरोजको रोल नम्बर र नेम मैले यहाँ एउटा सरोज पनि नराख्नु, डब्लुआरसी स्टुडेन्ट्स भन्ने एउटा टेबल बनाइदिएँ मैले। रोल नम्बर राखेँ र नेम राखेँ, ठिक छ। यसलाई कन्ट्रोलसँग एन्टर हाने, जस्तै रोक ल, क्रिएट टेबल, ओके सरी, ओके। अब यसमा चाहिँ मैले यो राखेँ रोल र मैले अब राखेँ यहाँ नेम, मेरो भ्यारकार हो, नल गरिदिन्छु। यसमा चाहिँ डब्लुआरसी स्टुडेन्ट्स भन्ने एउटा टेबल बनाइदिन्छु। त्यसपछि म अब यो क्वेरीलाई, म यति क्वेरीलाई रन गर्छु, अरू गर्दिनँ। सिलेक्ट गरेँ, प्ले बटन उठाएँ, मेरो टेबल यहाँ बन्यो, तर यहाँ त देखेको छैन हैन। अब यसलाई चाहिँ रिफ्रेस क्लिक गर्यो भने यहाँ डब्लुआरसी स्टुडेन्ट भन्ने टेबल आयो। यो मैले भर्खर बनाएको टेबल हो। यसलाई राइट क्लिक गरेर ओपन गरे पनि हुन्छ, नत्र मैले अघि सिकाएको जुन क्वेरी थियो select asterisk from WRC students, मेरो टेबलमा अहिले केही पनि छैन। अब यसमा मैले अब सरोजको नाम हाल्नु पर्यो भने insert into WRC students with, यो एकदम लाइक गफ गरे जस्तै हुन्छ कि, विथ भ्याल्युज। अब म जस्तै सरोज रोल नम्बर कति हो भन, जस्तै ल सरोजको रोल नम्बर मैले मानिदिएँ 10 है, ठिक छ। र नाम मैले राखिदिएँ सरोज, र म अब यसलाई कन्ट्रोलसँग एन्टर गर्छु। त्यसपछि रोक ल, यो चाहिँ हाम्रो इन्टिजर हुनु पर्यो, त्यसपछि यो हुनु पर्यो। अब इन्सर्ट राख, ल म प्रोपर सिन्ट्याक्स कपी गरिदिन्छु। ल मैले अब केमा राख्नु पर्यो, रोलमा राख्नु पर्यो, नेममा राख्नु पर्यो। सरोजको रोल नम्बर 10 हो र मेरो नाम हो सरोज, र मैले यो स्मलवाला फालिदिन्छु। यसलाई कन्ट्रोलसँग एन्टर गरेर सक्सेस भन्यो। अघि के थियो, अघि मेरो कलममा एउटा पनि मान्छे थिएन। अब म select asterisk from WRC student गरेँ भने फेरि के हुन्छ, रोल नम्बर 10 सरोज आयो, देख्यौ। त्यस्तै अब यसरी नै अब म अर्को मान्छे राखिदिन्छु, जस्तै रोल नम्बर 11 चाहिँ को छ यहाँ अर्को, ल अनिसा हो। म अब फेरि हालेँ अनिसा पनि मैले इन्टर गरेँ। अझ 3-4 वटा हालौँ है त। रोल नम्बर 12 चाहिँ हाम्रो को हो, दिव्यक्षा हो, रोल नम्बर 12। त्यसपछि म फेरि अर्को राखिदिन्छु, रोल नम्बर 13, म अझ एकजना मान्छे राखिदिन्छु, जुबेर राखिदिन्छु। अहिलेसम्म हामीले कतिजना उ गऱ्यौँ, सिलेक्ट एस्ट्रिक गऱ्यौँ भने 4जना आयौँ। अब 4जना त ठिकै छ, टाउकोले गर्न मिल्यो होइन, अलि धेरै छन् भने के गर्नु पर्यो, सिलेक्ट काउन्ट गर, यसले भनिदिन्छ 4 जना, अथवा काउन्ट फालिदेऊ। ए मसँग 4 जना ऊहरू छ। अब जस्तै यसमा क्वेरी कसरी गर्ने, जस्तै अब मैले अघि भनेको थिएँ नि, जस्तै ल मानौँ रोल नम्बर 10 भन्दा माथि भएका कतिजना छन् अथवा रोल नम्बर 12 भन्दा माथि भएका कतिजना छन्, म एउटा सिम्पल क्वेरी गरिदिन्छु। वेयर जहाँ कतिजना रोल is greater than ल मानौँ 14, 12 गरिदिन्छु, ल 13 गरिदिउँ, एउटा पनि छैन, 12 गरिदिउँ, एउटा छ, 13। कुरो बुझ्यौ नि? जस्तै 12 भन्दा माथि रोल नम्बर भएको कतिजना छन्, एकजना रहेछ, त्यो पनि को रहेछ, जुबेर रहेछ। यसरी चाहिँ लाइक क्वेरी गर्न सक्छु। म एकदम सिम्पलेस्ट फर्म अफ क्वेरी सिकाएको है। कसरी एउटा टेबल बनाउने, जस्तै यो कोडले के गर्यो, टेबल बनायो, यो कोडले के गर्यो, यो कोडले के गर्यो, टेबलमा मान्छेलाई हाल्यो, यो कोडले के गर्यो, टेबललाई सर्ट आउट गर्यो। जस्तै अब मैले कुनै एउटा स्पेसिफिक, जस्तै मिलियन्स अफ रोजहरू छ, मलाई एउटा स्पेसिफिक आइटम चाहिएछ, मलाई चाहिँ जुबेरै चाहियो जसको रोल नम्बर 13 थियो भने चाहिँ मैले के गर्न मिल्छ भने while roll is equal to 13 गर, ए मलाई जुबेर आयो, रोल is equal to 12 गर, दिवेक्षा आयो, ठिक छ। यसरी चाहिँ लाइक स्पेसिफिक रो नै निकाल्न मिल्छ, मल्टिपल कन्डिसनहरू राख्न मिल्छ। जस्तै अब यसमा मैले वेट, कलर, त्यसपछि अब हुन्छ नि अरू सब्जेक्टहरूको मार्क्स राख मानौँ, राखेको भए चाहिँ मैले कस्तो क्वेरी गर्न मिल्थ्यो भने सेलेक्ट एस्ट्रिक भनेको सबै सेलेक्ट गर, फ्रम कहाँ, डब्लुआरसी स्टुडेन्ट, जसको मानौँ फिजिक्समा 70 भन्दा माथि आएको छ, कार्टोग्राफीमा 60 भन्दा माथि आएको छ, र चाहिँ ल रिमोट सेन्सिङमा फेल भएको मान्छे भेट्टा मलाई भनेर यस्तो खाले क्वेरी गर्नु पर्यो भने तिमीले के गर्न मिल्छ भने where roll is equal to यो एन्ड, जस्तै अब यहाँ सब्जेक्ट हुन्थ्यो भने के हुन्थ्यो, सब्जेक्ट is equal to अथवा ल मान चाहिँ सब्जेक्ट भनौँ न, ल कार्टोग्राफी भन्ने कोलुम थियो, कार्टोग्राफीको चाहिँ ग्रेटर देन 60 स्कोर एन्ड अब जस्तै फिजिक्समा फेल भएको मानौँ न, जस्तै ल वेयर फिजिक्समा फेल भनेको physics is lesser than 32, यसले के भन्यो कार्टोग्राफीमा पास भएको मान्छे भेटाउँछ, म रोल हटाइदिन्छु अहिले सो that query. अब जस्तै कार्टोग्राफीमा पास भएको मान्छे र फिजिक्समा फेल भएको मान्छे मलाई भेटाइदे भन्यो भने यसले भेटाइदिन्छ। लाइक यसरी चाहिँ सिम्पलेस्ट क्वेरीहरू फर्म गर्न मिल्छ, ठिक छ। यसलाई यो त नन स्पेसियल सिकाउँदैछु मैले अहिले, स्पेसियलतिर हामी गएको छैनौँ। स्पेसियल चाहिँ यही पोखराबाट गर्न मिल्छ। जस्तै यसमा जियोमेट्री भन्ने कलम छ होइन, यहाँ जियोमेट्री भन्ने कलम छ, अनि यो भ्यालुमा क्लिक गर्यो र यसमा क्लिक गर्यो भने तिमीले देख्छौ, पोइन्टै देख्छौ यहाँ। अनि क्लिक गर्यो भने त्यसको एट्रिब्युट नै आउँछ, यहाँ फुच्चे आइकन पनि देखाउँछ। स्पेसियल क्वेरीतिर त हामी गएको छैनौँ। मैले अहिले बेसिक के सिकाएको भन्दाखेरि चाहिँ मैले एउटा सिम्पल नयाँ टेबल क्रिएट गरेर तिम्रो एउटा त्यसमा भ्याल्यु हालेर अनि कसरी त्यसलाई चाहिँ रिट्राइभ गर्न मिल्छ, where role is equal to, actually यो गिटहबमा नै हालिदिनु पऱ्यो है, क्वेरी सम्झेर त के बस्छौ तिमीहरू, सम्झिने कुरो भएन, मैले सम्झिँदैन क्वेरी, क्वेरी सम्झिने नै कुरै होइन क्या, यो चाहिँ कसरी क्वेरी गर्ने, कसरी चलाउने, कस्तो कुराको पोसिबिलिटी छ भन्ने कुरा थाहा भएपछि यो क्वेरी त जति नै पाइन्छ। यहीँ जस्तै अब सिन्ट्याक्सहरू तिमीहरू कन्फ्युज भयो भने राइट क्लिक गरेर जेनेरेट एसक्युएलमा गयो भने सेलेक्टको सिन्ट्याक्स यहीँ छ, इन्सर्टको सिन्ट्याक्स यहीँ छ, अपडेटको पनि छ, डिलिटको पनि छ, मर्जको छ, लाइक धेरै कुराको सिन्ट्याक्सहरू छ। डिडिएल भनेको चाहिँ त्यो पुरै टेबलै कसरी क्रिएट गर्ने भन्ने सिन्ट्याक्स हुन्छ यहाँ, बुझ्यौ? जस्तै अब डब्लुआरसीको डिडिएल यहीँ आयो, यो टेबल बनाउनलाई क्वेरी कुन हुन्छ भनेर यहीँ देखाइदिन्छ, ठिक छ। सो क्वेरीको चिन्ता मान्नु पर्दैन, थाहा चाहिँ हुनु पर्यो कि कस्तो कस्तो खाले क्वेरी अपरेसनहरू गर्न मिल्छ। जस्तै अब म यो पनि उसमा राखिदिन्छु है त, गिटहबमा राखिदिइहाल्छु, रोक। तिम्रो यो चाहिँ क्वेरी बेसिक टेबल भिजुअलाइजेसन, यसमा चाहिँ म तिमीलाई एउटा नयाँ बनाइदिन्छु, नन स्पेसियल टेबल अपरेसन है, practice with non spatial tables, create table है, एसक्युएल हो मेरो। अब एउटा डब्लुआरसी स्टुडेन्ट, त्यसपछि अब अर्कोमा बनाइदिन्छु तिमीहरूको इन्सर्ट भ्याल्यु हैन, इन्सर्ट भ्याल्यु। अब यसको चाहिँ एसक्युएल कता गयो मेरो डिबी? म बोलेको सुन्ने हो कि म एक्लै बोलिरहेको?
भन त।
शून्य छ दाइ।
धेरै इन्फर्मेसन भयो होला, म यहीँ रोक्छु, योभन्दा बढी भन्दिनँ इन्फर्मेसन है। अरू भोलि गरौँला, सँगै गऱ्यो भने बल्ल मजा आउँछ, नत्र भने त काला अक्षर भैँसी बराबर हुन्छ। इन्सर्ट भयो, त्यसपछि अनि अर्को भनेको रिट्राइभ रोज। अब क्वेरी कसरी गर्ने भन्दा चाहिँ एसक्युएल ओके, म यसलाई चाहिँ basic table visualization non spatial. अब चाहिँ यो चाहिँ तिम्रो स्पेसियल टेबल भिजुअलाइजेसन। ओके, ल मैले एउटा डकुमेन्टेसनै बनाइदिएँ। बाई चान्स यो बिर्स्यौ भने चाहिँ लाइक सिम्पल टेबलहरू तिमीले अब डब्लुआरसी स्टुडेन्ट बाहेक अरू अरू टेबलहरू पनि क्रिएट गरेर हेर्नु, भ्यालुहरू मल्टिपल हालेर हेर्नु होइन, रिट्राइभ गर्नु। अनि त्यसपछि म यसलाई भर्खर पुस गरिदिइहाल्छु ल, फेरि बिर्सिन्छु मैले। एडिट गिट नजानेको मान्छेहरूलाई पनि यो चाहिँ कसरी गरेको भने मैले सिम्पल केही चेन्जेसहरू गर्नु पऱ्यो भने यति सिम्पल हुन्छ, गयो एडिट गर्यो अनि कमिट गरेर पठाइदिन मिल्छ है। Edit instructions for non spatial table है त। अब यो चाहिँ तिम्रो गिटहबमा आइसकेको हुनुपर्छ। ल यसमा तिमीले रिलोड गर्यो भने आइसक्यो है त। टेबल कसरी क्रिएट गर्ने, कसरी इन्सर्ट गर्ने र कसरी चाहिँ त्यो रोहरू तिमीले रिट्राइभ गर्ने, यहाँ टक्कै कपी गरेर उता लगेर पेस्ट गर्दा हुन्छ है त। ठिक छ, आज यति नै गरौँ। धेरै इन्फर्मेसनहरू फेरि फ्लडेड हुन्छ। मैले चाहिँ जस्तै म स्पेसियलतिर गइनँ, म चाहिँ के आस्क गर्न चाहन्छु भन्दाखेरि चाहिँ make sure you have Docker installed on your system. Docker install भएको अब कतिजनासँग एकचोटि हात उठाउँ त, सबैले उठाउ त डकर इन्स्टल भएकोहरूले। डकर इन्स्टल भएको जतिले हात उठाऊ। ओके, उठाउँदै जाऊ। अरू केही इन्स्टल नभए पनि डकर मात्र इन्स्टल भएको, लाइक त्यो डकरको लिङ्कमा गएर डाउनलोड डकर गरेर इन्स्टल गर्दा डकर खुलेको मान्छेहरूले हात उठाऊ। Okay okay, you can raise lower your hands now. Okay, अब मलाई डकर इन्स्टल नभएकोहरूले चाहिँ अघिको भाइ बाहेक अरू विशाल भाइ बाहेक डकर इन्स्टल नभएकोहरूले के के प्रब्लम फेस गर्यो मलाई भन त। डकर इन्स्टल नभएकोहरूले के प्रब्लम फेस गर्यो? ओके, बोल्न एकदम साई छौ क्या हो। डकर इन्स्टल नभएकोले हात उठाउ त।
दाइ।
हजुर।
डकर चाहिने नै हो र दाइ, अझै पिजी मात्रै हुन्न दाइ?
पिजी एडमिनले मात्रै चाहिँ हुँदैन, तिमीलाई पोस्टग्रेस पनि चाहिन्छ होइन। डकर भयो भने एकदम सजिलो हुन्छ भनेर हो। पिजी एडमिनले मात्र चाहिँ हुँदैन, पोस्टग्रेस इन्स्टल गर, पोस्टजिआइएस इन्स्टल गर र पिजी एडमिन, यो तिनवटा कुरा भयो भने चाहिँ हुन्छ।
पोस्ट डकर नभएकोले के गर्ने? पिजी एडमिन अनि पोस्ट जिआइएस दुइटा
र पोस्टग्रेस मैले यहाँ लेखिदिएको छु, हेर त, यसमा मैले लेखिदिएको छु म्यानुअल इन्स्टल भन्ने भित्र छ नि।
पोस्ट जिआरएसक्यूएल डाउनलोड गर्दाखेरि त त्यसमै पिजी एडमिन आएको थियो।
पोस्टग्रेस एसक्यूएल डाउनलोड गर्दा पिजी एडमिन त्यो तिमीले कम्बोवाला गर्यौ, ठिक छ, केही फरक पर्दैन। पिजी एडमिन र पोस्टग्रेस दुइटै छ भने ओके।
अनि पोस्ट जिआइएस के हो, बेग्लै हो र कि?
पोस्ट जिआइएस बेग्लै हो, पोस्ट जिआइएस बेग्लै हो। पोस्ट जिआइएस एउटा एक्सटेन्सन हो के पोस्टग्रेसको, यो चाहिँ यसलाई बेग्लै इन्स्टल गर्नुपर्छ तिमीले। अरू कोही नत्र युट्युबमा चाहिँ टेकले नि भिडियो बनाइदिएको थियो जस्तो लागेको छ। रहेनछ भने म विन्डोजमा भिडियो बनाइदिउँला। टन्नै भिडियोहरू पाउँछौ तिमीले। जस्तै अब यसमा भिडियो छ पोस्टग्रेस र पोस्टजिआइएस इन्स्टल गर्ने, यसमा पनि भिडियो छ पोस्टग्रेस र पोस्टजिआइएस कसरी इन्स्टल गर्ने होइन। अब यसमा पनि छ, like you can go any route. तिमीसँग पोस्टग्रेस, पोस्टजिआइएस र पिजी एडमिन छ भने डकर चाहिँदैन, नत्र डकर छ भने केही पनि चाहिँदैन, ठिक छ। इफ कोहीसँग लाइक डकर इन्स्टल नभएको, तिम्रो इन्स्टल किन नभएको पनि मलाई थाहा छ छन चाहिँ। जस्तै इन्स्टल डब्लुएसएल इन विन्डोज, तिमीले यो इन्स्टल गर्यो भने तिम्रोमा डकर चल्छ।
म यो डब्लुएस इन्स्टल गरेर ट्राई गर्छु।
पक्का म मिटमा पनि पठाइदिन्छु। यो डब्लुएसएल इन्स्टल गरेर यो गऱ्यो भने डकर चल्छ। चलेन भने पनि म एउटा यस्तो गरिदिउँला, टन्नै युट्युबमा भिडियो छ, छैन भने पनि म एउटा सिम्पल भिडियो बनाइदिउँला नि त कसरी इन्स्टल गर्ने भनेर, है त। ओके, ल यो बाहेक अरू डकर इन्स्टल नभएको अथवा पोस्टग्रेसहरूमा केसैमा प्रब्लम, इन्स्टलेसनमा प्रब्लम भएकोहरूले एकचोटि हात उठाउ त। कसैलाई पनि प्रब्लम छैन? ओके ओके, त्यसो भए अब लाइक कन्टिन्यू सेसन भोलि अथवा पर्सि कसरी मिल्छ, लाइक म अर्गनाइजरसँग टक गरौँला, कुनै एउटा कन्टिन्यू म यसको फलोअप सेसन गरिदिन्छु। त्यो सेसनमा चाहिँ make sure you have Docker installed on your system, git install, यो दुईटा चाहिँ जसै होस्, डकर छैन, इन्स्टल भएछ छैन, म्यान्डेटरी छैन, you can install like यो म्यानुअल स्टेपमा जानु, Postgres, PostGIS, DBeaver, pgadmin, whatever is you are comfortable with, that's okay. यो तिनवटा चाहिँ इन्स्टल गरेर जस्तै आउनु, आइदर डकर इन्स्टल गर्नु र डकर कम्पोज अप गर्दा भयो भने सकिहाल्यो होइन, भएन र भने पनि यो तिनवटा मध्ये, यो दुईटा मध्ये केही चाहिँ इन्स्टल गरेर आउनु र we can further continue है त। होस्टलाई चाहिँ म ब्याक दिन्छु है त यो।
Thank you so much Kshitij दाई, एकदमै इन्साइटफुल, फ्रुटफुल भयो जस्तो लाग्यो मलाई त्यो सेसन। अनि अब हामी अर्को सेसन चाहिँ सकेसम्म चाँडो राख्छौँ, भोलि या पर्सिमै दाइले भने जस्तै। सो या अब आजलाई यति नै भइहाल्यो। अनि हामी चाहिँ फिडब्याक फर्म पठाउँछौँ हजुरहरूलाई मेलमा, सो प्लिज मेक स्योर हजुरले त्यो फिडब्याक फर्म भर्नुहुन्छ। एन्ड अर्को सेसनको लागि चाहिँ हामी मेल पनि गर्ने नै छौँ। So yeah, thank you so much everyone for joining us. अनि I hope हजुरले पनि यो सेसनलाई चाहिँ फ्रुटफुल भएको पाउनुभयो होला। एन्ड या अभियसली दाइ हाम्रो रेकर्डिङ पठाउँछौँ हामीले मेलमा, so don't forget to check it out. अनि thank you so much everyone. हजुर सरोज चौधरी।
दाइको युट्युब च्यानल होला?
छैन नि।
ए।
सुनटुबी होइन त दाइ?
सुनटुबी पनि होइन, म त्यस्तो युट्युब गाई छैन, फेरि गाह्रो छ। युट्युब हाम्रो टेकेको छ, जियो डेभ भन्ने छ, त्यसमा पनि धेरै ट्युटोरियलहरू छ, युट्युब टन्नै भेटाइन्छ। म चाहिँ धेरै जसो डकुमेन्टेसनहरू लेखिरहेको हुन्छु, लाइक यस्तो डकुमेन्टेसनहरू मैले च्याटमा ड्रप गरिदिएको छु, यो डकुमेन्टेसनहरू फलो गर। युट्युबमा टन्नै भिडियोहरू पनि छ र इभेन्टहरू पनि भइरहेको हुन्छ। युट्युबमा अलि धेरै लाइक म त्यति त्यो एनर्जी धेरै जान्छ कि युट्युबमा।
ल ओके, thank you everyone. यति नै हो है क्षितिज दाइ? अनि
हजुर यति नै हो, मैले यो पठाइदिएको छु। मेक स्योर डकुमेन्टेसन फलो गर, मैले त्यहाँ सकेसम्म स्क्रिनसटहरू सबै हालिदिएको छु होइन, स्टेप बाई स्टेप छ र त्यसबाट जानु। Like if you encounter any issue like next सेसनमा गर्न सक्छौँ, or you can drop into engineering channel in OSGeo Nepal होइन, त्यसमा लाइक केही क्वेसनहरू भयो भने just feel free to drop by. जस्तै अब पोस्टग्रेस इन्स्टल भएन, पोस्टजिआइएस इन्स्टल भएन, त्यसमा ड्रप गर्नु, त्यसपछि अनि हामी त्यहाँ हेल्प आउट गर्न सक्छौँ।
है त।
हस्, thank you. Thank you, everyone.